Hello student, welcome to today's class. र आजको क्लासमा हामी पढ्नेछौँ इलेक्ट्रोस्ट्याटिक। यो क्लास भनेको मेनली डेडिकेटेड छ हाम्रो आइओई एन्ड सिई प्रिपेरेसनको लागि, जसमा हामी अलिकति केही राम्रो खालको क्वेसनहरू पनि गर्नेछौँ र ओभियसली क्लास 11 को स्टुडेन्टहरूले पनि हेर्न सक्छौ, तिमीहरूको लागि पनि एकदमै राम्रो हुन्छ, यसले बेस क्रिएट गर्छ। So it is important for almost everyone जसले पढिरहेछ एनइबी बोर्डबाट। सो आजको क्लासमा चाहिँ हामी बेसिक कुराहरू गर्नेछौँ। हाम्रो इलेक्ट्रोस्ट्याटिकभित्र मेन कुरा भनेको एउटा इलेक्ट्रिक चार्जेस, कुलम लहरूको कुराहरू छ, then electric फिल्डहरूको कुरा छ, त्यसपछि हाम्रो इलेक्ट्रिक पोटेन्सियलहरूको कुरा छ, then हाम्रो क्यापेसिटरहरूको कुरा छ। सो आजको क्लासमा चाहिँ हाम्रो यो पार्ट 1 हुनेछ र यो पार्ट 1मा चाहिँ हामी यो बेसिक कुराहरू, जसले फाउन्डेसनल कुराहरू भनौँ न, इलेक्ट्रिक चार्जको फाउन्डेसनल कुराहरू पढ्नेछौँ एन्ड कुलम लको बारेमा पनि बुझ्नेछौँ। सो स्टार्ट गरौँ है त आजको क्लास। पहिलो कुरा भनेको सुरुमा हामी बुझौँ न इलेक्ट्रोस्ट्याटिक भनेको चाहिँ के हो। तिमीहरूले अब सिई या आइओई को प्रिपेरेसन गर्दाखेरि सर्टेन च्याप्टरहरू, सर्टेन युनिटहरू पढ्नुपर्छ क्या। अब त्यो युनिटहरू के हो भन्दाखेरि एउटा भनेको मेकानिक्स हो, क्लास 11 12 कै युनिटहरू त हो नि। मेकानिक्स भयो, हिट एन्ड थर्मोडाइनामिक्स भयो, वेभ एन्ड अप्टिक्स भयो, then तिमीहरूको इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम भयो, then modern physics भयो। यति पाँचवटा युनिट पढ्नु पर्यो। अब यो पाँचवटा युनिट मध्ये एउटा इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजममा चाहिँ तिमीहरूले के पढ्छौ भने मोटामोटी तिनवटा कुरा पढ्छौ। एउटा भनेको इलेक्ट्रिसिटीको बारेमा, अर्को भनेको म्याग्नेटिजमको बारेमा, अर्को भनेको चाहिँ दुइटालाई कम्बाइन गर्ने कुरा। जस्तो दुइटालाई कम्बाइन गर्दा के हुन्छ भने इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको कुराहरू आउँछ। त्यसमा चाहिँ यो इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम दुइटैको कम्पोनेन्ट, दुइटै कुराहरू युज भएको हुन्छ। सो यो कुराहरू पढ्छौ। अब यो तिनवटा कुरा मध्ये पनि एउटा कुरा जुन इलेक्ट्रोस्ट्याटिक जुन सरी एउटा कुरा जुन इलेक्ट्रिसिटी छ, इलेक्ट्रिसिटीमा दुईटा कुरा पढ्छौ तिमीहरू, एउटा भनेको इलेक्ट्रोस्ट्याटिक, एउटा भनेको इलेक्ट्रिक करेन्ट। यहाँ जस्तो म देखाउँछु त तिमीहरूलाई, जुन यो इलेक्ट्रिसिटी छ यहाँभित्र दुईटा कुरा आउँछ क्या, एउटा भनेको इलेक्ट्रोस्ट्याटिक, अर्को भनेको करेन्ट इलेक्ट्रिसिटी। यो इलेक्ट्रोस्ट्याटिक भनेको के हो भन्दाखेरि नि तिमीहरू त नामबाट हेर्छौ क्या, इलेक्ट्रो भनेको इलेक्ट्रिसिटी रिलेटेड बुझिन्छ, स्ट्याटिक भनेको रेस्ट बुझिन्छ। अब इलेक्ट्रोस्ट्याटिक भनेको चाहिँ कुनै पनि चार्ज पार्टिकल रेस्टमा छ भने त्यो चार्ज पार्टिकललाई स्टडी गर्नुलाई नै हामी के भन्छौँ, इलेक्ट्रोस्ट्याटिक भन्छौँ। रेस्टमा भएको चार्ज पार्टिकललाई स्टडी गर्नुलाई इलेक्ट्रोस्ट्याटिक भन्छौँ। अब यो वर्ड हेरौँ, करेन्ट भनेको के हो शब्द, what do you mean by current? Current भनेको फ्लो हो क्या कुनै पनि चिजको। जस्तो अब करेन्ट अफ रिभर भनेको छु भने मैले के हो, करेन्ट अफ रिभर भनेको फ्लो अफ रिभर हो। सो करेन्ट भनेको हामी के भन्छौँ, फ्लो भन्छौँ। इलेक्ट्रिसिटी भनेको अब इलेक्ट्रिसिटी भयो। अब यो करेन्ट इलेक्ट्रिसिटी भनेको चाहिँ के हो, flow of electron. So charge particle मोसनमा हुँदाखेरि हामी के पढ्छौँ, करेन्ट इलेक्ट्रिसिटी पढ्छौँ। सो अभियसली इलेक्ट्रोस्ट्याटिक भनेको हामी branch of physics which study about charge in rest, यो भनेको which study about charge in motion. त्यही हो नि त डिफरेन्स भनेको त। अब हामीले बुझ्यौँ कि इलेक्ट्रोस्ट्याटिक भनेको के हो, हामी केसँग डिल गर्छौँ यसमा, जुन चार्ज रेस्टमा छ त्योसँग डिल गर्छौँ। अब यहाँ कुरा आयो चार्ज भनेको के हो, what is electric charges and its properties. अब चार्ज भनेको के हो भन्दाखेरि कुनै पनि म्याटर हामीले हेऱ्यौँ भने, कुनै पनि म्याटर हामीले हेऱ्यौँ भने त्यो केले बनेको हुन्छ, एटमबाट बनेको हुन्छ। र बनाइदिउँ त यहाँ एटम पनि कस्तो हुन्छ भन्दा, म एउटा बेसिक एटम लिन्छु जसको भ्यालेन्स सेल दुईटा छ, जसको सेल दुईटा छ। Let's say यो सेलमा यो जुन एटम छ नि, यो एटममा सर्टेन इलेक्ट्रोनहरू छ। यो एउटा इलेक्ट्रोन भयो, यो येल्लो डटले मैले इलेक्ट्रोन देखाएको ल, दुईटा, तिनटा, चारटा। ओके, यो कुन भयो त, हाइड्रोजन, हेलियम, लिथियम, बेरिलियम, बेरिलियमको एटम भयो अरे। अब यहाँ सेन्टरमा के हुन्छ, प्रोटोन हुन्छ, अर्को भनेको प्रोटोन हुन्छ, अर्को भनेको न्युट्रोन हुन्छ, साइडमा के हुन्छ, इलेक्ट्रोन हुन्छ। अब यो तिम्रो एउटा एटम हेऱ्यौ नि, यो भनेको हाइड्रोजन, हेलियम, लिथियम, बेरिलियमको एटम हो नि। यो एटममा तिमीहरूले यहाँ हेऱ्यौ भने यो जुन इलेक्ट्रोनहरू हुन्छ एकदमै लुजली बाउन्डेड हुन्छ क्या, भनेको यो पर पर हुन्छ। सो यो एटममा हामीले यो इलेक्ट्रोन निकालिदिन सक्छौँ, सक्छौँ कि सक्दैनौँ? निकाल्न सक्छौँ, सजिलै निकाल्न सक्छौँ। यो पर पर हुन्छ नि त इलेक्ट्रोनहरू, सो इलेक्ट्रोन हामी निकाल्न सक्छौँ। तर के प्रोटोन हामीले यहाँबाट निकाल्न सक्छौँ? यो एटमबाट के प्रोटोन हामीले सजिलै निकाल्न सक्छौँ? सक्दैनौँ। किन? किनकि यो न्युक्लियससँग बोन्डेड छ, यसमा इलेक्ट्रोस्ट्याटिक फोर्स एकदमै हाई छ। That is why हामीले यो प्रोटोन निकाल्न सक्दैनौँ। यो एउटा कुरा याद राख है ल, यो एउटा कुरा याद राख। कुनै पनि एटममा हामीलाई प्रोटोन निकाल्न गाह्रो हुन्छ, इलेक्ट्रोन सजिलै निस्किन्छ। यो एउटा कुरा भयो। अब नेक्स्ट थिङ भनेको तिमीहरूले बुझ्नुपर्ने कुरा भनेको जुन यो एटम छ नि, अब यो एटममा नम्बर अफ प्रोटोन र नम्बर अफ न्युट्रोन इक्वल छ। लेट्स यहाँ नम्बर अफ प्रोटोन भनेको, लेट्स यहाँ नम्बर अफ प्रोटोन भनेको कति? चारवटा छ अरे। लेट्स यहाँ नम्बर अफ इलेक्ट्रोन भनेको कति छ? चारवटा छ। इलेक्ट्रोन चारवटा छ, लेट्स प्रोटोन पनि चारवटा छ। भनिसकेपछि यहाँ प्रोटोन पोजिटिभ चार्ज, प्रोटोन भनेको के हो? पोजिटिभ चार्ज। र इलेक्ट्रोन भनेको के हो? Negative charge. Positive charge र नेगेटिभ चार्ज के छ? इक्वल छ। र यो दुईटा इक्वल भइसकेपछि के हुन्छ भने यो जुन एटम छ नि, यो इलेक्ट्रिकली न्युट्रल हुन्छ क्या। यो एटम इलेक्ट्रिकली न्युट्रल हुन्छ। के यति कुरा हामीले बुझ्यौँ, यो इलेक्ट्रोन के छ, यो एटम के छ? इलेक्ट्रिकली न्युट्रल छ। अब यो एटमबाट लेट्स चाहिँ मैले एउटा इलेक्ट्रोन हटाइदिएँ अरे, पाउँछु नि हटाउन? पाउँछु, किन नपाउनु? एउटा इलेक्ट्रोन हटाइदिएँ अरे, ओके, यो जुन एटमबाट मैले एउटा इलेक्ट्रोन हटाइदिँदाखेरि के भयो यहाँनिर? प्रोटोन त चारको चार नै छ, इलेक्ट्रोन त हटाएको नि। अब इलेक्ट्रोन चाहिँ कति भयो? चार थियो पहिला, अहिले कति छ? 3 छ। ओके, अब सुरुमा यो एटम इलेक्ट्रिकली न्युट्रल थियो भने अहिले यो एटम के छ? यो एटममा एउटा चार्ज बढी देख्यो नि त, एउटा पोजिटिभ चार्ज बढी देख्यो। भनिसकेपछि यो चार्ज भयो क्या, यो एटम चार्ज भयो। र यसमा कति चार्ज छ भन्दाखेरि +1 प्रोटोनको चार्ज छ, यसमा +1 प्रोटोनको चार्ज छ। ओके, यति कुरा बुझ्यो। हामीले कुनै पनि न्युट्रल एटमबाट एउटा इलेक्ट्रोन हटाइदियौँ भने हामीले के पायौँ? पोजिटिभ चार्ज। त्यो एटममा के डेभलप भयो? पोजिटिभ चार्ज डेभलप भयो। यदि त्यो एटममा हामीले, यदि त्यो न्युट्रल एटममा हामीले के गरिदियौँ भने, त्यो न्युट्रल एटममा हामीले एउटा चार्ज एड गरिदियौँ भने, एउटा इलेक्ट्रोन एड गरिदियौँ भने, यहाँ एउटा इलेक्ट्रोन घटाएको थियौँ, अब यो यहाँ एउटा इलेक्ट्रोन हालिदियौँ भने चाहिँ के हुन्छ भने यसमा प्रोटोन कतिवटा रहन्छ? प्रोटोन त चारवटा थियो, चारको चार नै रहन्छ। इलेक्ट्रोन कतिवटा रहन्छ? पहिला चार थियो, अहिले कति छ? 1 2 3 4 पाँचवटा छ, पाँचवटा छ। भनिसकेपछि यसमा के भयो? इलेक्ट्रोनको सङ्ख्या बढी भयो। सो इलेक्ट्रोनको सङ्ख्या बढी भइसकेपछि के हुन्छ भने यहाँ -1 ई चार्ज डेभलप हुन्छ। सो कुनै पनि न्युट्रल एटम भनेको यहाँ चार्ज भयो, पोजिटिभली चार्ज भयो या नेगेटिभली चार्ज भयो। यहाँबाट एउटा कुरा के सिक्यो भने तिमीहरूले चार्ज हुँदाखेरि कुनै पनि एटमलाई हामीले चार्ज गर्दाखेरि कि त इलेक्ट्रोन निकाल्नु पर्यो कि त इलेक्ट्रोन हाल्नु पर्यो, कि त इलेक्ट्रोन निकाल्नु पर्यो कि त इलेक्ट्रोन दिनु पर्यो। इलेक्ट्रोन निकाल्दाखेरि पोजिटिभ चार्ज डेभलप भयो, इलेक्ट्रोन दिँदाखेरि नेगेटिभ चार्ज डेभलप भयो। ओके, अनि मैले अघि के भनेको थिएँ, प्रोटोन चाहिँ निकाल्न हाल्न मिल्दैन, गाह्रो पर्छ, मिल्दैन। सो प्रोटोनसँग केही हामीले खेलवाड गर्नै मिलेन, प्रोटोन त जस्ताको त्यस्तै बसिरहेछ, प्रोटोनलाई निकाल्न मिलेन, प्रोटोनलाई हाल्न मिलेन। केसँग खेल्नुपर्छ? इलेक्ट्रोनसँग खेल्नु पर्यो। सो यसरी चाहिँ कुनै पनि एटम चार्ज एटम हुन सक्छ। अब यदि मैले यहाँनिर एउटा इलेक्ट्रोन हटाएर हटाउनुको साटो दुईटा इलेक्ट्रोन हटाइदिएको भए के हुन्थ्यो? के हुन्थ्यो? यदि मैले यहाँ दुईटै इलेक्ट्रोन हटाइदिएको भए के हुन्थ्यो भन्दाखेरि प्रोटोनको चारको चार, इलेक्ट्रोन दुईटा हुन्थ्यो, इलेक्ट्रोन दुईटा हुन्थ्यो। So positive charge negative charge भन्दा कतिले बढी छ? दुईले बढी छ। सो पोजिटिभ चार्ज दुईले बढी हुन्छ। सो यहाँ कति 2p भन्ने चार्ज डेभलप हुन्छ, दुईटा पोजिटिभ चार्ज डेभलप हुन्छ। सिमिलरली यसमा मैले अझै एउटा थपिदिएँ भने के हुन्छ भने यहाँ इलेक्ट्रोन 5 थियो, 5को कति हुन्छ? 6 हुन्छ। 6 भइसकेपछि -2 यति चार्ज डेभलप हुन्छ, नेगेटिभ दुईटा इलेक्ट्रोन चार्ज डेभलप हुन्छ। ओके, यति कुरा बुझ्यो। अर्को भनेको जुन यो पी भन्ने प्रोटोन र इलेक्ट्रोन छ नि, यसको चार्ज इक्वल हुन्छ। जस्तो यहाँ हामी प्रोटोनको कुरा गर्ने हो भने प्रोटोनको चार्ज कति छ भन्दाखेरि 1.6 इन्टु 10को पावर -19 कलमको चार्ज छ। इलेक्ट्रोनको चार्ज कति हुन्छ भने यति नै 1.6 इन्टु 10को पावर -19 कुलम चार्ज हुन्छ। प्रोटोन र इलेक्ट्रोनको चार्ज सेम हो। यो माइनस प्लसले चाहिँ के देखाएको भने यो चाहिँ चार्जको नेचर देखाएको है, दुईटाको चार्जको नेचर डिफ्रेन्ट छ भनेर देखाएको। सो प्लस माइनसको त्यति साह्रो सिम्बल हुँदैन, यिनीहरूको म्याग्निट्युड इक्वल छ। पोजिटिभ नेगेटिभले चार्जको नेचर देखाउँछ। के कुरा बुझ्यौँ भनिसकेपछि यो केसमा यो इलेक्ट्रोन, यो एटममा चाहिँ दुईटा प्रोटोन बढी चार्ज छ, दुईटा प्रोटोन बढी चार्ज छ, दुईटा प्रोटोन बढी चार्ज छ सुन्दा अलिकति राम्रो देखेन नि त, युनिट हुनु पर्यो नि त। 5 किलो सामान बढी छ भन्दा भयो, 5 किलो चिनी बढी छ भन्दा भयो। सो यहाँ केही युनिट भएन नि त। सो अब दुईटा प्रोटोन भन्दाखेरि 2 इन्टु एउटा प्रोटोन भनेको कति, एउटा प्रोटोनमा कति चार्ज हुँदो रहेछ? एउटा प्रोटोनमा 1.6 into 10 to the power -19 charge हुँदो रहेछ। भनिसकेपछि दुईटा प्रोटोनमा कति चार्ज हुने भयो? 2 इन्टु 1.6 इन्टु 10को पावर -19 कुलम चार्ज हुने भयो। यति हो। अब आयो नि त ठ्याक्कै 2 इन्टु 10को पावर -19 कुलम चार्ज। अब चाहिँ यो कलममा आयो, अब चाहिँ यति भयो। सो भनिसकेपछि यो एटममा कति चार्ज डेभलप भयो? 2 into 1.6 into 10 to power -19 coulomb charge भयो। सिमिलरली यसमा कति भयो? -2 छ, मल्टिप्लाई एउटा इलेक्ट्रोनसँग कति चार्ज हुन्छ? यति 1.6 इन्टु 10को power -19 coulomb. So 2 into 1.6 भनेको 3.2 इन्टु 10को पावर -19 कुलम भयो। सो यसमा यति चार्ज डेभलप भइसकेको छ। सो यो सबै स्लाइडबाट, यो सबै पेजबाट हामीले के बुझ्यौँ भने बेसिकली चार्जेसहरूकै बारेमा बुझ्यौँ, बेसिक नेचर। अब यो त एटमको कुरा गऱ्यौँ, तर हामी कुरा गरेको रियल लाइफमा एटमको कुरा गर्दैनौँ, हामी कुरा गर्छौँ कुनै पनि सब्सटान्स। अब कुनै पनि सब्सटान्स भन्दाखेरि मैले लेट्स चाहिँ यो पेन लिएँ अरे। अब यो पेनमा मिलियन्सवटा एटम छ, यस मिलियन्स अफ एटम्सहरू छ। अब मिलियन्स अफ एटममा इच एटमसँग केही प्रोटोन र केही इलेक्ट्रोनहरू छ। ओके, सो जसले गर्दाखेरि यो पेनमा पनि के छ भन्दाखेरि मिलियन्सवटा प्रोटोन र मिलियन्सवटा इलेक्ट्रोनहरू छ। सिम्प्लिसिटीको लागि लेट्स चाहिँ यो पेनमा 10 मिलियनवटा इलेक्ट्रोन छ एन्ड 10 मिलियनवटा प्रोटोन छ, जसले गर्दाखेरि यो पेन के भयो? इलेक्ट्रिकली न्युट्रल छ। 10 मिलियन प्रोटोन, 10 मिलियन इलेक्ट्रोन। अब यसबाट मैले यदि 1 मिलियन इलेक्ट्रोन निकालिदिएँ भने यो के हुन्छ? इलेक्ट्रोन निकालिदिएँ भने के हुन्छ? नेगेटिभ चार्ज निकालिदिएँ भने के हुन्छ? यो पोजिटिभ चार्ज हुन्छ, पोजिटिभली चार्ज हुन्छ। र कति युनिटले? 1 मिलियन इलेक्ट्रोन युनिटले। कति युनिटले? 1 मिलियन इलेक्ट्रोन यति चार्ज डेभलप हुन्छ। अब यो भनेको कति कलममा निकाल्नु छ भने त के 1 मिलियन भनेको 1 यस्तो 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 1 10 100 1000 10,000 lakh 10 lakh million 10 ए sorry 1 10 1 10 100 1000 10,000 100,000 million 10 million. Okay, 1 million into एउटा इलेक्ट्रोनको चार्ज कति हो? एउटा इलेक्ट्रोनको चार्ज 1.6 इन्टु 10को पावर -19 कुलम। सो यति चार्ज डेभलप हुन्छ यो पेनमा। कति चार्ज डेभलप हुन्छ? यति चार्ज डेभलप हुन्छ यदि मैले 1 मिलियनवटा इलेक्ट्रोन निकालिदिएँ भने। यदि 1 मिलियनवटा इलेक्ट्रोन दिएँ भने कति चार्ज डेभलप हुन्छ? अब इलेक्ट्रोन दिएँ भने नेगेटिभ चार्ज डेभलप हुन्छ नि त, यो नेगेटिभले चार्ज हुन्छ र कति नेगेटिभ चार्ज डेभलप हुन्छ यति नै यसको पछाडि अगाडि के लगाइदिने? माइनस लगाइदिने। सो यो बेसिक कुरा भयो होइन। अब यसमा सिम्पल छ, कुनै पनि अब्जेक्टबाट इलेक्ट्रोन निकालिदिने हो भने त्यसमा पोजिटिभ चार्ज डेभलप हुन्छ। कुनै पनि अब्जेक्टमा इलेक्ट्रोन एड गरिदिने हो भने त्यसमा नेगेटिभ चार्ज डेभलप हुन्छ। कुनै पनि सब्सटेन्समा, कुनै पनि म्याटरमा, कुनै पनि अब्जेक्टमा हामीले प्रोटोन निकालिदियौँ भने के हुन्छ? नेगेटिभ चार्ज डेभलप हुन्छ। हुन्छ? हुँदैन। This is the thing. किनकि प्रोटोन त निकाल्नै मिल्दैन। प्रोटोन मस्त बसेको छ क्या साइडमा, भित्रपट्टि मस्त न्युट्रोनसँग बसिरहेको छ, त्यो निस्किन मान्दैन, त्यो खुसी छ न्युट्रोनसँग खुसी छ, न्युट्रोनसँग खुसी छ। तिमीहरूको एक्स पनि अहिलेको नयाँ बोयफ्रेन्डसँग खुसी छ नि, त्यस्तै त्यो पनि न्युट्रोनसँग खुसी छ। अब नेक्स्ट थिङ भनेको के छ भने हाम्रो इलेक्ट्रिक चार्जको बारेमा हामीले बुझिसक्यौँ। अब यसको प्रपर्टिजहरूको बारेमा हेरौँ ल। इलेक्ट्रिक चार्जेसको प्रपर्टिजहरू चाहिँ के के छ भन्दाखेरि पहिलो बेसिक प्रपर्टिज भनेको त दुईटा चार्ज मात्र एक्जिस्ट गर्छ, एउटा भनेको पोजिटिभ चार्ज भयो, अर्को भनेको नेगेटिभ चार्ज भयो। सो पहिलो प्रपर्टिज त त्यही भयो। दोस्रो प्रपर्टिज भनेको चाहिँ के हो भने like charge repels unlike attract.
Positive like charge repel, unlike charge attract. Like charge भनेको के हो? पोजिटिभ पोजिटिभ या नेगेटिभ नेगेटिभ रिपेल गर्छ र नेगेटिभ पोजिटिभ या पोजिटिभ नेगेटिभ एट्र्याक्ट गर्छ, त्यो भयो। अर्को भनेको यो कुन क्वान्टिटी हो? स्केलर क्वान्टिटी हो। Electric charge is a scalar quantity. Electric charge is a scalar quantity भनेको यो भ्याक्टर हुँदैन। भ्याक्टर हुनको लागि के के हामीले पढेको थियौँ त? भ्याक्टर हुनको लागि त जसको म्याग्निट्युड र डिरेक्सन छ त्यो भ्याक्टर भयो। अब चार्जको म्याग्निट्युड त छ तर डिरेक्सन छ छैन। एउटा चार्ज बसिरहेको हुन्छ, कहाँ त्यसको डिरेक्सन हुन्छ? छैन। अर्को भनेको it follow algebraic sum. अब what do you mean by algebraic sum भन्दाखेरि जस्तो नर्मली 2 प्लस 2 कति हुन्छ? 4 हुन्छ। 4 प्लस माइनस 2 कति हुन्छ? 4 प्लस माइनस 2 कति हुन्छ? 2 हुन्छ। ओके, तर भ्याक्टरको कुरा गर्ने हो भने यस्तो 5 न्युटन यतापट्टि फोर्स छ, यतापट्टि 1 न्युटन फोर्स छ। सो यसको कति हुन्छ? यो F1 F2 भन्ने भयो। अब यो केसमा, यो भ्याक्टरको केसमा हेर ल, अब यो केसमा हेर, यहाँ एउटा फोर्स छ F1 भन्ने 5 न्युटन, माथिपट्टि अर्को फोर्स छ F2 भन्ने 1 न्युटन। अब F1 plus F2 भनेको कति हुन्छ? 6 न्युटन हुन्छ? हुँदैन, 6 न्युटन हुँदैन। सो यो भनेको F1 plus F2 कति हुन्छ भन्दाखेरि अब यसलाई निकाल्नको लागि के गर्नुपर्छ? Root under 5 square plus 1 square. यसको म्याग्निट्युड निकालेको ल मैले, म्याग्निट्युड निकाल्नु पर्यो भने के हुन्छ? रुट अन्डर 5 5 25 26 हुन्छ। सो यति हुन्छ नि त। सो नर्मली अल्जेब्रा फलो गर्छ, अल्जेब्रिक सम फलो गर्छ भन्दाखेरि 5 प्लस 1 त 6 हुनुपर्ने हो। तर भ्याक्टरको केसमा के हुन्छ भने 5 प्लस 1 6 हुन्छ भन्ने जरुरी छैन। यहाँ 5 प्लस 1 भनेको कति भयो? रुट अन्डर 26 भयो। सो इम्पोर्टेन्ट छ यो अल्जेब्रिक सम फलो गर्छ भनेको चाहिँ यो हो। सबै कुराहरूले अल्जेब्रिक सम फलो गर्दैन, फोर्सले अल्जेब्रिक सम फलो गर्दैन, भ्याक्टर क्वान्टिटीहरूले अल्जेब्रिक सम फलो गर्दैन। This is important thing, त्यही भएर मैले भन्ने। अब यो बुझिनौ भने चाहिँ अलिकति भ्याक्टर पढ्नुपर्छ ल, भ्याक्टर अलिकति विक नै छ भन्ने बुझिन्छ यदि यो कुरा मैले भनेको बुझिनौ भने। नेक्स्ट पोइन्ट, अब यो अल्जेब्रिक सम भनेको कुनै पनि बक्समा, कुनै पनि कन्टेनरमा तिमीहरूले 5 कलमको चार्ज हालिदियो अरे, अनि त्यसपछि फेरि 5 कलमको चार्ज हालिदियो भने त्यो कन्टेनरभित्र टोटल कति हुन्छ? 10 कलम चार्ज हुन्छ। त्यही भनेको 3 कलम र 5 कलम चार्ज हालिदियो भने 8 कलम चार्ज भयो। त्यही भनेको यो अल्जेब्रिक सम भन्ने। अर्को कुरा भनेको conserve, charge is conserve, charge is conserve. Okay, के भनेको यो चार्ज is conserve भन्दाखेरि चार्ज भनेको कन्जर्भ हुन्छ। कुनै पनि आइसोलेटेड सिस्टम, कुनै पनि आइसोलेटेड सिस्टम, आइसोलेटेड सिस्टम भनेको यस्तो सिस्टम जुन इन्भाइरोमेन्टसँग इन्टरेक्ट गर्दैन। जस्तो कुनै पनि एउटा हामीले बक्स लियौँ भने बक्स, कुनै पनि बक्स लिएर त्यसभित्र चार्ज हालिदियौँ भने, एउटा चार्ज दुईवटा चार्ज हालिदियौँ भने Q1 र Q2 भन्ने चार्ज हालिदियौँ भने त्यो चार्ज लिक हुँदैन क्या, त्यो चार्ज हराउँदैन। लाइक कन्जर्भेसन अफ चार्जले के भन्छ भने charge cannot be created neither be destroyed, त्यही भन्छ चार्जले। चार्ज क्रिएट गर्न सकिँदैन, डिस्ट्रोय पनि गर्न सकिँदैन, त्यो कुरा भनिन्छ कन्जर्भेसन अफ चार्जले। नेक्स्ट थिङ भनेको के भन्छ? Quantized, electric charge is quantized. अब क्वान्टाइज भनेको चाहिँ के हुन्छ भने नि, क्वान्टाइज भनेको चाहिँ के सर्टेन इन्टिगरको मल्टिपलमा हुन्छ क्या। क्वान्टाइज भनेको चाहिँ सर्टेन इन्टिगरको मल्टिप्लिकेसनमा हुन्छ। अब जस्तो कुनै पनि एटममा कि त एउटा इलेक्ट्रोन निस्किन्छ कि त दुईटा इलेक्ट्रोन निस्किन्छ। कुनै पनि यो म्याटर छ, कुनै पनि सब्सटेन्स, कुनै पनि अब्जेक्ट छ अरे, त्यसबाट कि त एउटा इलेक्ट्रोन निस्किन्छ कि त दुईटा, दुई, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, दसवटा, 15, 20, 30, त्यतिवटा इलेक्ट्रोन निस्किन्छ नि त। तर के सुनेको छौ तिमीले 1.5वटा इलेक्ट्रोन निस्क्यो कहीँबाट, या 2.5 वटा इलेक्ट्रोन निस्क्यो या पाईवटा इलेक्ट्रोन निस्क्यो या 1/2 वटा इलेक्ट्रोन निस्क्यो या 3/7 वटा इलेक्ट्रोन निस्क्यो, यस्तो कहिले सुन्छौ? सुन्दिनौ। कि त एउटा इलेक्ट्रोन हुन्छ कि त दुईटा इलेक्ट्रोन हुन्छ। 1.5 वटा इलेक्ट्रोन भनेको के हो? के हो? केही मिनिङ नै छैन नि त। सो के हुन्छ भने यो इन्टिगर्समा मात्र हुन्छ। इन्टिगर्स भनेको के हो? 1 2 3 4 5 6 7 8 9 यस्तो नम्बरलाई हामी के भन्छौँ? इन्टिगर्स भन्छौँ। सो के हुन्छ भने चार्ज is quantize भनेको चार्ज भनेको जहिले पनि एन इन्टु ई को फर्ममा हुन्छ क्या। प्लस माइनस थपिदिउँ। चार्ज भनेको जहिले पनि plus minus n multiply by e को फर्ममा हुन्छ। एन भनेको इन्टिगर्स हो, ई भनेको के हो? चार्ज अफ इलेक्ट्रोन हो। Charge in electron, charge in electron. अब कुनै पनि बडीमा कि त सबैभन्दा कम्ती चार्ज कति हुन्छ? ई भन्ने चार्ज 1.6 into 10 to power minus 19 coulomb भन्ने चार्ज हुन्छ सबैभन्दा कम्ती। अब अर्को चार्ज भनेको 3.2 into 10 to power minus 19 coulomb भन्ने चार्ज हुन्छ। सो त्यसरी हुन्छ क्या, कुनै पनि ऱ्यान्डम भ्याल्यु हुँदैन तिमीहरूको। तिमीहरूको कहिले पनि चार्ज भनेको 1.7 इन्टु 10 को पावर माइनस 19 कलम भन्ने चार्ज एक्जिस्ट गर्दैन। यो चार्ज एक्जिस्ट गर्दैन। किन? किन कसरी चाहिँ गर्छ र? कसरी चाहिँ गर्छ त? किन 1.6 इन्टु 10 को पावर माइनस 19 कलम भन्ने चार्ज एक्जिस्ट गर्छ कि त यसको दुईटा, यो भनेको एउटा इलेक्ट्रोन हो नि त, यसको भ्याल्यु भनेको एउटा इलेक्ट्रोनको बराबर हो। अब दुईटा इलेक्ट्रोनको बराबर के को भ्याल्यु हो भने 3.2 इन्टु 10 को पावर माइनस 19 कलम भन्ने हो नि त। कि त एउटा इलेक्ट्रोन हुन्छ कि त दुईटा इलेक्ट्रोन हुन्छ। अब यो 1.7 भनेको त काहीँ न काहीँ यो भ्याल्यु त यहाँ बिचमा आयो नि त, त्यसको मिनिङ छ छैन। त्यसलाई नै हामी के भन्छौँ? चार्ज is quantize भनेर भन्छौँ। अब यो कुरा तिमीहरूलाई क्वान्टाइजको मिनिङ भनेको 11मा पनि काम लाग्छ, 12मा पनि हुन्छ, यो धेरै देख्छौ, त्यही भएर भनिदिइहालेको। This is the thing. अब अरू कुराहरू गर्ने हो भने तिमीलाई के भन्न सकिन्छ भने, अरू कुरा तिमीलाई के भन्न सकिन्छ भने चार्जको युनिट के हो? कलम हो। चार्जको एसआई युनिट के हो? कलम हो। चार्जलाई भनेको हामीले क्यू भनेर रिप्रेजेन्ट गर्न सक्छौँ, क्यू। अब कलमलाई के भन्न लेख्न मिल्छ भने current multiply by time. Charge is the product of current and time. So चार्जलाई हामी के लेख्न मिल्छौँ? I into T भनेर लेख्न मिल्छौँ। चार्ज भनेको के हो? Product of current and time. अब चार्जको तिमीहरूलाई डाइमेन्सन लेख भनौँ भने, डाइमेन्सन लेख भनौँ भने के हुन्छ? डाइमेन्सन पनि लेख्न सक्छौ। चार्जको डाइमेन्सन के भयो? आई भनेको के हो? एम्पियर भयो। टाइम भनेको के हो? सेकेन्ड भयो। This is the dimension of charge. र यही कुराहरू छ चार्जको। र अभियसली एसआई युनिट पनि मैले भनिदिएँ के हो? कलम हो, कलम भयो। अब नेक्स्ट थिङ भनेको अब यति नै हो चार्जको मेन कुरा भनेको। अब अर्को इक्जाम्पलहरू अलिकति हामी बुझौँ ल। इक्जाम्पलहरू यो इलेक्ट्रिक चार्जको या चार्ज पनि ट्रान्सफर हुन्छ नि त, मैले त्यो कुरा पनि भने। इलेक्ट्रोन निकाल्दै भने जस्तो कुनै पनि एउटा बडीदेखि अर्को बडीसम्म चार्ज ट्रान्सफर हुन सक्छ, that is called transfer of charge. र त्यसलाई अहिले छोडिदिउँ, त्यो कुरा गर्छु ल म चार्ज ट्रान्सफरको यहाँनिर पढ्छु तिमीहरू ट्रान्सफर अफ चार्जेसहरूको। अब यहाँ अलिकति कुरा गरौँ ल, conductor, insulator and semiconductor भनेको यो तिनवटा भनेको हो टाइप्स अफ मटेरियल हो। Types of material, there are three types of material. एउटा भनेको कन्डक्टर, अर्को भनेको इन्सुलेटर, अर्को भनेको सेमी कन्डक्टर। कन्डक्टर भनेको those body जहाँ चाहिँ फ्री इलेक्ट्रोन्स एक्जिस्ट गर्छ क्या, जहाँनिर जसले करेन्ट ट्रान्सफर पनि गर्न सक्छ भनेर भनिन्छ। कन्डक्टरमा के हुन्छ भने नि most of the conductor are metallic substance, metal भन्ने सब्सटेन्स हुन्छ। अब कन्डक्टरमा चाहिँ फ्री इलेक्ट्रोन हुन्छ क्या, फ्री इलेक्ट्रोन हुन्छ। अब त्यो भनेको नि अलिकति बुझाइदिउँ न। अब जस्तो कुनै पनि यो एउटा मटेरियल भयो अरे, कुनै पनि यो एउटा मटेरियल भयो। अब लेट चाहिँ यो कन्डक्टर अरे। अब कन्डक्टरमा चाहिँ के हुन्छ भने नि कन्डक्टरको एटम्सहरू चाहिँ के हुन्छ भने एटम्सहरूमा भ्यालेन्स सेलमा बढी इलेक्ट्रोनहरू हुन्छ क्या। जस्तो तिमीलाई इक्जाम्पल दिँदाखेरि कुनै पनि यो अलिकति केमिस्ट्रीको पार्ट होला, फेरि त्यही भएर अलिकति कन्फ्युज हुन्छ भनेर। जस्तो तिमीहरूलाई कुनै पनि मैले इक्जाम्पल दिएँ भने के हुन्छ भने यो एउटा एटम भयो, केमिस्ट्रीको पार्ट होला यो अलिकति। यो एउटा एटम भयो, यहाँ म एउटा इलेक्ट्रोन बनाइदिन्छु, यो एउटा इलेक्ट्रोन भयो, यो भनेको दुईटा इलेक्ट्रोन भयो। अब हेर ल, अब यो एउटा तिनवटा इलेक्ट्रोन भयो। आयोनाइजेसन पावर भनेको तिमीहरूले बुझेको छौ, सुनेको छौ केमिस्ट्रीको आयोनाइजेसन पावर, आयोनाइजेसन, ओके। अब यसमा के हुन्छ भने यहाँ प्रोटोन भयो, यहाँ न्युट्रोन भयो। अब यो जुन प्रोटोन न्युट्रोन जुन यो न्युक्लियस छ नि बिचको, यो न्युक्लियसले चाहिँ के गर्छ भने यो छेउछाउ, सिन्स यो सेल, यो n is equals to 1 cell हो, यो n is equals to 2 भन्ने सेल हो, यो n is equals to 1 भन्ने सेलको यो जुन इलेक्ट्रोनहरू छ नि, यो इलेक्ट्रोनहरू पुरा एट्र्याक्टेड हुन्छन् क्या। यो जुन न्युक्लियसबाट यो n is equals to 1 का इलेक्ट्रोनहरू पुरा एट्र्याक्टेड हुन्छन्, पुरै छेउमा हुन्छन्। तर यो जुन n is equals to 2 को इलेक्ट्रोन हुन्छ नि, यसलाई धेरै एट्र्याक्ट गर्न सक्दैन क्या, यो जुन न्युक्लियस चाहिँ धेरै एट्र्याक्ट गर्न सक्दैन। सो यसको आयोनाइजिङ पावर एकदमै हाई हुन्छ, यसरी बुझ्न सकिन्छ। अब अलिकति सजिलै वेमा म बुझाउन खोजिरहेको छु। यो जुन न्युक्लियसको पावर एकदमै हाई हुन्छ, जसले गर्दाखेरि यो इलेक्ट्रोनहरू एट्र्याक्ट हुन्छन्। तर यो भनेको अलिकति फ्री हुन्छ क्या, यो भनेको फ्री इलेक्ट्रोन हो, यो भनेको एउटा फ्री इलेक्ट्रोन हो, फ्री इलेक्ट्रोन हो। अब यो फ्री इलेक्ट्रोनले गर्दाखेरि यो जुन इलेक्ट्रोन हुन्छ नि, यहाँबाट बाहिर निस्किन सक्छ क्या, यो एटमबाट बाहिर निस्किन सक्छ, यो एटमबाट सजिलै बाहिर निस्किन्छ, जसलाई हामी फ्री इलेक्ट्रोन भन्छौँ, जसलाई हामी के भन्छौँ, फ्री इलेक्ट्रोन भन्छौँ। अब यही नै हो फ्री इलेक्ट्रोन भनेको। Most of the metal, so for example sodium, हामी इक्जाम्पल लिउँ एउटा सोडियमको, अलिक मजाले बनाइदिउँ ल। यहाँ दुईवटा हुन्छ हाइड्रोजन हेलियम, त्यसपछि आठवटा, त्यसपछि हाम्रो हुन्छ यतिवटा। अब यहाँनिर हामी के गर्छौँ भने नि इलेक्ट्रोन बनाइदिन्छौँ ल। यो भनेको hydrogen, helium, lithium, beryllium, boron, carbon, nitrogen, oxygen, fluorine, hydrogen, helium, lithium, beryllium, boron, carbon, nitrogen, oxygen, fluorine, neon, sodium. भनेपछि यो एटम के को भयो? सोडियमको भयो। अब यसलाई हामी क्लोन गरिदिउँ, यता साइडमा लगिदिउँ। यो के को भयो? सोडियमको भयो। अब यहाँनिर के गरिदिउँ भने हामी sodium, magnesium, aluminium, silicon, phosphorus, sulphur, सल्फरको बनाइदिउँ ल, क्लोरिन बनाइदिउँ न सल्फर भन्दा नि। 1 2 3 4 5 6 7, ओके, यो भएछ क्लोरिन। यो के को एटम हो? सोडियमको एटम हो। यो के को एटम हो? क्लोरिनको एटम हो। अब तिमीहरूले क्लास 11 को केमिस्ट्रीको कन्सेप्ट तिमीहरू याद गर ल। क्लास 11 को कन्सेप्टको केमिस्ट्री याद गर्दाखेरि तिमीले के थाहा पाउँछ भने यो जुन इलेक्ट्रोन, यो जुन सोडियम भन्ने, यो के हो? सोडियम मेटल हो, अभियसली यो मेटल हो, यो नन मेटल हो ल। अब यसमा चाहिँ के हुन्छ भने जुन यो बिचको न्युक्लियस छ नि, एन भनेर देखाइदिन्छु, यो न्युक्लियसले चाहिँ पुरा यसलाई स्ट्रङली होल्ड गरेको हुन्छ क्या, यो सेल यो सेललाई स्ट्रङली होल्ड गरेको हुन्छ। अनि यो जुन लास्ट सेलको जुन यो भ्यालेन्स इलेक्ट्रोन छ नि, यो चाहिँ अलिक फ्री इलेक्ट्रोन हुन्छ क्या, फ्री इलेक्ट्रोन। यसमा चाहिँ जुन यो न्युक्लियसको इन्फ्लुएन्स या न्युक्लियसको एट्र्याक्सन भनौँ धेर हुँदैन, त्यति साह्रो धेर हुँदैन यसमा न्युक्लियसको एट्र्याक्सन त्यति साह्रो धेर हुँदैन। तर यो जुन क्लोरिन छ, यो क्लोरिनमा चाहिँ न्युक्लियसको एट्र्याक्सन भनेको सबैतिर धेरै नै हुन्छ क्या, यो भ्यालेन्स सेलमा पनि एकदमै बढी एट्र्याक्सन हुन्छ न्युक्लियसको। किन? किनकि अभियसली यहाँ धेरै कुराहरू भइरहेको छ, यो इलेक्ट्रोनहरूले गर्दाखेरि यसको साइज पनि, यसको रेडियस पनि अलिकति घटिरहेको छ। घटिरहेकोले गर्दाखेरि अब तिमीहरूलाई थाहा छ नि धेरै एफेक्टहरू भइरहेको हुन्छ। यो केमिस्ट्रीको टपिक हो, सो मलाई धेरै भन्न मन छैन यसमा, फेरि बेकारमा फेरि कन्फ्युज हुन्छ। तिमीहरूले अहिले चाहिँ यति बुझ भन्दा के बुझ भन्दाखेरि जुन यो मेटालिक सर्फेस छ, यो मेटालिक सर्फेसमा सिन्स एउटा मात्र इलेक्ट्रोन छ, सो यो इलेक्ट्रोन अलिकति फ्री इलेक्ट्रोन हुन्छ। तर जुन यो क्लोरिन छ, क्लोरिनमा चाहिँ के हुन्छ भने क्लोरिन या कुनै पनि नन मेटलमा चाहिँ यो भ्यालेन्स इलेक्ट्रोन त्यति साह्रो फ्री इलेक्ट्रोन हुँदैन, यिनीहरू पनि बाउन्डेड हुन्छ। जसले गर्दाखेरि के भयो भने कन्डक्टरमा चाहिँ यस्तो इलेक्ट्रोनहरू गर्दाखेरि फ्री इलेक्ट्रोनले बाहिर निस्क्यो क्या, इलेक्ट्रोनहरू बाहिर निस्क्यो। सो बाहिर निस्किसकेपछि उनीहरू फ्री इलेक्ट्रोन भयो, उनीहरू फ्री भयो क्या, उनीहरू यताउति कन्डक्टरमा मुभ गर्न सक्ने भयो। अब कुनै पनि कन्डक्टरमा यदि इलेक्ट्रोन मुभ गर्न सक्यो भने, यो लेट्स चाहिँ एउटा कन्डक्टर छ अरे, यो कन्डक्टरमा अब इलेक्ट्रोन मुभ गर्न सक्यो अरे, यताउति मुभ गर्न सक्यो अरे। अब यो मुभ गर्न सक्यो भने के हुन्छ भने, अब मुभ गर्न सक्यो भने इलेक्ट्रिक चार्जेसहरू केले लिने हो, इलेक्ट्रिक करेन्ट केले ट्रान्सफर गर्ने हो भन्दाखेरि यो इलेक्ट्रोनले नै हो नि त। सो यसमा के डेभलप गर्न सकिन्छ भने इलेक्ट्रिक चार्ज डेभलप गर्न सकिन्छ। सो कन्डक्टर भनेको यस्तो बडी हो जसमा इलेक्ट्रिसिटी पास हुन सक्छ। ओके, यति कुरा बुझ्यौँ। What about insulator? इन्सुलेटरमा free electron पाइँदै पाइँदैन। सो कसरी अब इलेक्ट्रिसिटी पास गर्नु? इलेक्ट्रिसिटी पास हुनु भनेको त फ्लो अफ इलेक्ट्रोन हो नि त। यदि त्यहाँ इलेक्ट्रोनै छैन, बाहिर इलेक्ट्रोनै छैन, सबै बोन्डेड इलेक्ट्रोन मात्र छ भने त्यहाँनिर कसरी इलेक्ट्रिसिटी पास गर्नु? सो इन्सुलेटरमा इलेक्ट्रिसिटी पास हुँदैन। And lastly what about semiconductor? Semiconductor भनेको एउटा यस्तो मटेरियल हो जुन कि बिहेभ गर्छ इन्सुलेटर जस्तो। जिरो क्याल्भिनमा सेमी कन्डक्टर के हुन्छ भने जिरो क्याल्भिनमा प्योर इन्सुलेटर हुन्छ है। सेमी कन्डक्टर भनेको जिरो क्याल्भिन भनेको थाहा छ टेम्परेचर हो। जिरो क्याल्भिनमा प्योर इन्सुलेटर जस्तो काम गर्छ र यसको टेम्परेचर बढ्दाखेरि यसको प्रपर्टिज चेन्ज हुन्छ अनि यो कन्डक्टर जस्तो काम गर्न थाल्छ क्या। सो जति बढी यसको टेम्परेचर त्यति बढी कन्डक्टिङ एफेक्ट हुन्छ। सो सेमी कन्डक्टर भनेको दुइटै कन्डक्टर जस्तो पनि काम गर्छ, इन्सुलेटर जस्तो पनि काम गर्छ, डिपेन्डिङ ओपन इट्स टेम्परेचर। यति कुरा बुझ, मेन भनेको यति कुरा बुझ। यो स्लाइडमा मैले पनि त्यही भनेको, मेटलमा फ्री इलेक्ट्रोनहरू सजिलै पाइन्छ तर नन मेटलमा फ्री इलेक्ट्रोन हुँदैन, यो सबै बाउन्डेड इलेक्ट्रोनहरू हो। Okay, now next thing, charging of the body. Charging of the body, कुनै पनि बडी चार्ज गर्नु भनेको के हो? त्यसमा इलेक्ट्रोन निकाल्नु या हाल्नु हो। That is transfer of electron is called charging of the. कुनै पनि बडी चार्ज गर्नु छ भने के गर्नु पर्यो? ट्रान्सफर अफ एनर्जी गर्नु पर्यो। यसबाट मैले सरी ट्रान्सफर अफ इलेक्ट्रोन गर्नु पर्यो। यसबाट मैले यदि केही इलेक्ट्रोन निकाल्दै भने चार्ज डेभलप हुन्छ, केही इलेक्ट्रोन हाल्दै भने चार्ज डेभलप हुन्छ त्यसमा पनि। ओके, पोजिटिभ चार्ज डेभलप भयो, हाल्दाखेरि नेगेटिभ चार्ज डेभलप भयो। ओके, अब चार्जिङ अफ the body, कुनै पनि बडी तिन प्रकारले चार्ज गर्न सकिन्छ। एउटा भनेको ड्यु टु फ्रिक्सन, फ्रिक्सनबाट चार्ज गर्न सकिन्छ कुनै पनि बडी। फ्रिक्सन भनेको के हो? रबिङ। रबिङ यसको बेस्ट इक्जाम्पल भनेको तिमीहरूले सानोमा गरेको छौ क्या। सानोमा के गरेको छौ भने त्यो जुन स्केल हुन्छ नि, स्केल आफ्नो कपालमा रब गरेर सानो सानो पेपरको त्यो दानाहरू तिमीहरूले यस्तो गर्दाखेरि त्यो पेपरको बिट्सहरू, पेपरको त्यो दानाहरू एट्र्याक्ट हुन्छ नि स्केलतिर। के हो भन्दाखेरि यही फ्रिक्सनको चार्जिङ ड्यु टु फ्रिक्सनको इक्जाम्पल हो। जब त्यो स्केल तिमीहरू कपालमा रब गर्छौ नि तब के हुन्छ भने जुन इलेक्ट्रोनहरूको ट्रान्सफर हुन्छ, जसले गर्दाखेरि त्यो स्केल चाहिँ चार्ज हुन्छ। अब चार्ज भइसकेपछि चाहिँ त्यसले त्यो पेपरहरू एट्र्याक्ट गरेको। ओके, पहिलो कुरा भनेको फ्रिक्सन भयो। अब यस्तो अरू पनि इक्जाम्पल देख्छौ, जस्तो काहीँ तिमीलाई ट्रक देखेको छौ भने ठुल्ठुलो ट्रक, त्यो ट्रकको पछाडि के हुन्छ भने एउटा मेटल चेन अड्काइरहेको हुन्छ। यो एउटा ट्रक भयो अरे, ट्रक भयो भने यहाँनिर एउटा मेटल चेन झुन्डाइरहेको हुन्छ क्या। कहीँ नोटिस गरेको छौ कि छैनौ? स्पेसली पेट्रोलियम प्रोडक्ट बोक्ने ट्रकहरूले। अब यो के हो भने नि, किन झुन्डाएको भने जब ट्रक बाटोमा हिँड्छ नि, त्यो टायर्सहरू बाटोमा रब हुन्छ क्या, टायर्सहरूको फ्रिक्सन, टायर्सहरू रब हुन्छ, रब जसले गर्दाखेरि के हुन्छ भने टायर्सहरूमा चार्ज डेभलप हुन्छ, टायर्सहरूदेखि त्यो गाडीमा चार्ज डेभलप हुन्छ। किन? किनकि फ्रिक्सनले गर्दाखेरि। अब त्यो चार्ज त्यहीँनिर एकुमुलेट भयो भने केही स्पार्क क्रिएट गर्न सक्छ। अब सानो झिल्का नै काफी छ नि त, पेट्रोल बोक्ने गाडी, डिजल बोक्ने गाडी हो भने त झिल्का नै काफी छ सबै थोक सकाइदिनलाई। अब त्यही भएर त्यो चार्ज एकुमुलेट नहोस् भनेर हामी के झुन्डाउँछौँ, यो मेटालिक वायर या मेटालिक चेन झुन्डाउँछौँ क्या, जसले गर्दाखेरि यहाँ जुन चार्जहरू जुन डेभलप भएको हुन्छ नि, चार्जहरू चाहिँ यहाँ मेटलको थ्रुबाट ग्राउन्डमा जाओस् भनेर, ग्राउन्डिङ होस् भनेर हामी झुन्डाइदिन्छौँ, जसले गर्दाखेरि यो चार्जहरू यहाँ गुम्सिन पाउँदैन एन्ड केही रिस्क हुँदैन। सो त्यो इक्जाम्पल के हो? फ्रिक्सनको, charging of the body due to friction. अर्को भनेको due to conduction. Okay, conduction भनेको के हो? पर्मानेन्ट प्रोसेस हो, it is permanent process.
Permanent process. अब यो भनेको के हो भने नि, कुनै पनि दुईटा चार्ज पार्टिकल, सरी, कुनै पनि एउटा चार्ज पार्टिकल छ अरे, यो लेट चाहिँ चार्ज पार्टिकल छ अरे, पोजिटिभली चार्ज छ अरे। ओके, यो न्युट्रल छ अरे, यो न्युट्रल भन्नाले यहाँ प्रोटोन र इलेक्ट्रोनको सङ्ख्या इक्वल छ अरे। अब हामीले यो चार्ज पार्टिकललाई यसको छेउमा लगेर यसलाई टक्क टसाइदियौँ भने के हुन्छ भने यो केही चार्ज पार्टिकलहरू यतापट्टि जान्छ क्या, केही चार्ज पार्टिकलहरू यतापट्टि जान्छ, यतापट्टि पोजिटिभ चार्ज डेभलप भयो। अब यसले गर्दाखेरि चाहिँ चार्जहरू ट्रान्सफर हुन्छ क्या। अब यो भनेको एउटा अभियसली पर्मानेन्ट प्रोसेस भयो, पर्मानेन्टली गयो। अब यो जुन अघि लगेको थियो नि यो, अब यसलाई मैले साइडमा रिमुभ गरिदिएँ भने पनि यो चार्ज ट्रान्सफर चाहिँ भइरहेको छ क्या, रहिरहन्छ। मतलब यहाँ दुईवटा चार्ज थियो भने यो दुईवटा चार्ज यसरी ट्रान्सफर हुन्छ। ओके, अब यो नसोच कि मैले यहाँ प्लस प्लस देखाएँ, यता प्लस प्लस गयो सो प्लस चार्ज गयो, त्यस्तो होइन, मेकानिजम डिफ्रेन्ट हुन्छ है, मेकानिजम डिफ्रेन्ट हुन्छ। सो मेकानिजम पनि बुझौँ ल कन्डक्सनको। मेकानिजमको कुरा गर्ने हो भने कुरा एकदम सिम्पल छ। यो एउटा चार्ज बढी, यो एउटा न्युट्रल बडी, let's चाहिँ यो एउटा पोजिटिभली चार्ज बढी, पोजिटिभली चार्ज बढी भनिसकेपछि के हुन्छ भने यहाँ इलेक्ट्रोन को कमी हुन्छ, इलेक्ट्रोनको कमी हुन्छ। सो यहाँनिर के छ, यो के यसलाई के भन्छ भने इलेक्ट्रोन डिफिसियन्ट भन्छौँ नि त, यो इलेक्ट्रोन डिफिसियन्ट भयो, जसले गर्दाखेरि यहाँ के भयो, पोजिटिभ चार्ज डेभलप भयो। ओके, अब जब यो दुईटा टच गराउँछौँ नि हामी, टच गर्छौँ नि, टच गर्दाखेरि के छ भने यसमा सुरुमा के हुन्छ भने यहाँ प्लस छ, नेगेटिभ, प्लस नेगेटिभ, यसमा चार्ज नहुने होइन क्या, यसमा दुइटै चार्ज छ तर इक्वल छ नि त, पोजिटिभ नेगेटिभ, यसमा जति पोजिटिभ चार्ज छ त्यति नेगेटिभ चार्ज छ नि त, अभियसली चार्ज नहुने त होइन, चार्ज छ तर इक्वल चार्ज छ। ओके, अब यस्तो हुन्छ। अब यदि यो इलेक्ट्रोन डिफिसियन्ट छ भने यहाँबाट केही इलेक्ट्रोनहरू यहाँनिर गइदिन्छ क्या, यहाँनिर गइदिन्छ क्या, यहाँदेखि गइदिन्छ। इलेक्ट्रोन डेफिसियन्सी भएको कारणले गर्दाखेरि टच गराइदिइसकेपछि यहाँबाट इलेक्ट्रोन यता गइदिन्छ। अब यो इलेक्ट्रोन यता गइसकेपछि यसको केस के हुन्छ हेरौँ त, फेरि हेरौँ त, यसको लेट्स चाहिँ दुईटा इलेक्ट्रोन यहाँबाट यहाँ गयो अरे। अब दुईटा इलेक्ट्रोन गइसकेपछि के हुन्छ भने यो प्लस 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 त रह्यो, प्लस प्लस प्लस, अब यो प्लस माइनस न्युट्रल भयो, प्लस माइनस न्युट्रल भयो, सो यो काम लागेन। सो यहाँ +5 चार्ज थियो भने यहाँ अहिले कति छ, +3 चार्ज मात्र छ, +3 चार्ज मात्र छ। अब यहाँ हेरौँ, यहाँ पहिला सबै न्युट्रल थियो भनेपछि अहिले के भयो, +2 चार्ज डेभलप भयो, +2 चार्ज डेभलप भयो, नेगेटिभ नेगेटिभ दुईटा गइसकेपछि +2 चार्ज डेभलप भयो। सो यसरी चाहिँ हुन्छ क्या कन्डक्सन भनेको चाहिँ। कन्डक्सनमा जब टच गराइदिइसकेपछि यसरी इलेक्ट्रोन ट्रान्सफर हुन्छ। अब यसलाई मैले हटाइदिएँ भने पनि यही रहन्छ, केही फरक पर्दैन। यहाँबाट एउटा अर्को इम्पोर्टेन्ट कुरा पनि तिमीहरू देख्छौ ल, यसरी यता सेपरेट गराइदियौँ भने पनि यस्तै रहन्छ। किन? किनकि यो पर्मानेन्ट प्रोसेस हो। कुन प्रोसेस हो? पर्मानेन्ट प्रोसेस हो। यसमा अर्को कुरा हेर्छु, टोटल यहाँ सुरुमा +5 को चार्ज छ, यहाँ 0 चार्ज छ इनिसियली। अब यो चार्ज ट्रान्सफर भइसकेपछि पनि यहाँ कतिवटा चार्ज भयो, +3 भयो, +2 चार्ज भयो। भनिसकेपछि चार्ज is conserve, जुन अघि मैले प्रोपर्टिज भनेको थिएँ, यो प्रोपर्टिज यहाँबाट भ्यालिड देख्यो क्या, चार्ज is conserve भन्ने कुरा। यसलाई हटाइदिउँ अहिलेलाई। ओके, हामीले फ्रिक्सन बुझ्यौँ, कन्डक्सन बुझ्यौँ, अब पालो इन्डक्सनको। इन्डक्सन भनेको के हो भने नि, कुनै पनि यदि चार्ज पार्टिकल, let's चाहिँ यो एउटा चार्ज पार्टिकल अरे, यो एउटा न्युट्रल पार्टिकल अरे। चार्ज पार्टिकल भनेको एउटा सेप फेरि positive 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 positive, we are always positive, we are always positive. यो पोजिटिभ चार्ज पार्टिकल अरे, यो न्युट्रल चार्ज पार्टिकल अरे, positive negative positive negative positive negative positive negative positive negative positive negative positive negative. Okay, अब यो इन्डक्सनमा चाहिँ यो के को इन्डक्सन हो ल। इन्डक्सनमा चाहिँ के हुन्छ भने हामी यसलाई टच गराइदिनौँ क्या, टच गराउँदैनौँ। यसलाई के गर्छौँ भने छेउमा लग्छौँ, छेउमा लग्छौँ। यसलाई छेउमा लगिसकेपछि के हुन्छ भने नि, ड्यु टु यसलाई छेउमा लगेको कारणले गर्दाखेरि जब हामी यसलाई छेउमा लान्छौँ नि, इनिसियल कन्डिसन यस्तो थियो। अब यसलाई हामीले छेउमा लगिसकेपछि इनिसियल कन्डिसन यस्तो थियो। अब यसलाई हामी जब चार्ज पार्टिकललाई यो छेउमा लग्छौँ नि, छेउमा लगिसकेपछि यो पोजिटिभले पोजिटिभलाई रिपेल गरेर उता ठेलिदिन्छ क्या। यहाँ पोजिटिभ छ, यो पोजिटिभलाई रिपेल गरेर उता ठेलिदिन्छ र यो पोजिटिभले नेगेटिभलाई एट्र्याक्ट गरेर छेउमा ल्याउँछ। भनिसकेपछि यो के हुन्छ भने यस्तो चार्जको रिडिस्ट्रिब्युसन हुन्छ, चार्जको रिडिस्ट्रिब्युसन हुन्छ। केलाई के भन्छ? चार्जको रिडिस्ट्रिब्युसन। पहिला चार्ज यसरी ऱ्यान्डमली एरेन्ज थियो भने अहिले के हुन्छ भने यो जुन चार्ज छ नि, यो चार्ज पार्टिकल, यो पोजिटिभ चार्जले गर्दाखेरि छेउमा लगिसकेपछि पोजिटिभले यता नेगेटिभ एट्र्याक्ट गर्छ अनि पोजिटिभ रिपेल गर्छ। सो यतापट्टि नेगेटिभ आउँछ, यतापट्टि पोजिटिभ आउँछ र यो प्रोसेसलाई हामी के भन्छौँ? इन्डक्सन भन्छौँ। र यो कुरा भनेको एउटा टेम्पोरेरी प्रोसेस हो। टेम्पोरेरी भन्नुको अर्थ फेरि यसलाई मैले पर सार्दै भने के हुन्छ? ऐकै जस्तो हुन्छ, ऐकै जस्तो हुन्छ। फेरि पर सार्दै भने फेरि यस्तै हुन्छ, ऐकै जस्तो हुन्छ। सो के हो भन्दाखेरि यो एउटा टेम्पोरेरी प्रोसेस हो। के हो? टेम्पोरेरी प्रोसेस, टेम्पोरेरी प्रोसेस हो। इन्डक्सन भनेको एउटा टेम्पोरेरी प्रोसेस भयो। फ्रिक्सन बुझ्यौँ, कन्डक्सन भयो बुझ्यौँ, इन्डक्सन बुझ्यौँ। अब यो टेम्पोरेरी प्रोसेसलाई कसरी म पर्मानेन्ट प्रोसेस बनाउँछु त भन्ने कुरा हो। चार्ज त ट्रान्सफर गराउनु पर्यो, तर यसरी त चार्ज ट्रान्सफर हुनेवाला रहेन रहेछ। टेम्पोरेरी प्रोसेस भयो नि त, यसरी त चार्ज ट्रान्सफर हुँदैन रहेछ, टेम्पोरेरी मात्र हुने रहेछ। अब पर्मानेन्ट बनाउनको लागि यो हाम्रो किताबमा दिएको छ। यहाँ इन्डक्सन यसो गरिदिउँ। ओके, अब यो हेर ल, यो हेर सुरुमा। अब के गर्यौँ भने यसमा त्यो त टेम्पोरेरी प्रोसेस मात्र भयो नि त, पर्मानेन्ट बनाउनको लागि यहाँ हेर ल के गर्यौँ भने किताबमा मजाले दिएको छ। सुरुमा हामीले यहाँ न्युट्रल कन्डक्टर लियौँ, न्युट्रल कन्डक्टर लियौँ। न्युट्रल भनेको यहाँ पोजिटिभ र नेगेटिभको सङ्ख्या इक्वल छ। अब जब हामीले कुनै पनि एउटा चार्ज पार्टिकल, यो के हो? चार्ज अब्जेक्ट, चार्ज अब्जेक्ट छेउमा लान्छौँ नि, अब के भयो? यो पोजिटिभ छ, त्यही भएर नेगेटिभ छेउतिर आयो, पोजिटिभ पर गयो, अघि मैले भने जस्तै। ओके, यहाँ अर्को कुरा भनेको के हुन्छ भने जुन यो छेउमा आउँछ नि, छेउमा आएकोलाई बोन्ड चार्ज भन्छौँ, बोन्ड इन्ड्युस चार्ज। पर गएकोलाई फ्री इन्ड्युस चार्ज भन्छौँ। फ्री चार्ज भयो यो बोन्ड चार्ज, छेउको बोन्ड यताको फ्री। ओके, अर्को कुरा भनेको के पनि हो भने जुन यो टोटल यसलाई के भन्छौँ हामी? इन्ड्युस चार्ज भन्छौँ, इन्ड्युस्ड, यसलाई भनेको इन्ड्युसिङ चार्ज भन्छौँ। जुन चार्जले हामी इन्ड्युस गराइरहेको छौँ त्यसलाई इन्ड्युसिङ चार्ज भन्छौँ। जुन चार्ज भनेको इन्ड्युस भएको छ त्यसलाई हामी के भन्छौँ? इन्ड्युस चार्ज भन्छौँ। यो बुझ ल, बुझ्नको लागि मैले लेखिदिएको। यो चार्जले इन्ड्युस गराइरहेको छ, सो यसलाई भनेको इन्ड्युसिङ चार्ज भन्छौँ। यो चार्ज इन्ड्युस भएको छ, सो यसलाई हामी के भन्छौँ? इन्ड्युस चार्ज भन्छौँ। ओके, यो भनेको के हो? बोन्ड चार्ज भयो, किनकि यो बोन्ड भइरहेछ, छेउमा छ। यो भनेको फ्री चार्ज भयो। यो अलिकति टर्मोलोजीहरू बुझ भन्नलाई भनेको। मेन कुरा भनेको यतिसम्म मैले अघि भनेको थिएँ। अब हामी के गर्छौँ भने नि, जुन यो छ हामी अर्थिङ गरिदिन्छौँ क्या। अर्थिङ भनेको के हो भन्दाखेरि ग्राउन्डसँग कनेक्ट गराइदिनुलाई हामी के भन्छौँ? अर्थिङ गराउनु भन्छौँ क्या। ग्राउन्डसँग कनेक्ट गराइदिन्छौँ र ग्राउन्डसँग कनेक्ट गराएर हाम्रो के हुन्छ भने जुन चार्जहरू छ नि, कुनै पनि चार्ज बडीलाई, कुनै पनि चार्ज अब्जेक्टलाई हामीले ग्राउन्डिङ गरायौँ भने, भन्नाले कुनै पनि कन्डक्टिङ वायरको थ्रुमा ग्राउन्डमा लगिदियौँ भने त्यो चार्ज ट्रान्सफर हुन्छ क्या, त्यो बडी न्युट्रल बडी हुन्छ। भन्नुको अर्थ कुनै पनि यो पोजिटिभली चार्ज बडी छ अरे, पोजिटिभली चार्ज बडी छ अरे, यसलाई हामीले ग्राउन्डिङ गराइदियौँ भने, ग्राउन्डिङको सिम्बल यस्तो हुन्छ, ग्राउन्डिङ गराइदियौँ भने यो के हुन्छ? न्युट्रल हुन्छ क्या, न्युट्रल हुन्छ। किन, कसरी न्युट्रल हुन्छ भन्दाखेरि जुन यो जस्तै पोजिटिभ चार्ज बडी छ अरे नि, पोजिटिभ चार्ज बडी भनेपछि इलेक्ट्रोनको कमी भएर पोजिटिभ भएको हो। अब इलेक्ट्रोनको कमी भनिसकेपछि ग्राउन्डसँग त, अर्थसँग त इन्फाइनाइट प्रोटोन इन्फाइनाइट इलेक्ट्रोनै छ भन्दा मिल्दैन र, जति नै इलेक्ट्रोन छ जति नै प्रोटोन छ। सो इलेक्ट्रोनले के गर्छ भने यसलाई इलेक्ट्रोन, अर्थले के गर्छ भने यसलाई इलेक्ट्रोन दिन्छ। अब यसलाई इलेक्ट्रोन दिइसकेपछि यो पोजिटिभ चार्ज चाहिँ न्युट्रल भइदिन्छ। नेगेटिभ चार्ज छ भने के हो? नेगेटिभ चार्ज छ भने धेरै इलेक्ट्रोन छ, नेगेटिभ चार्ज छ भने ग्राउन्डले इलेक्ट्रोन लिन्छ, यसलाई के भन्छ? न्युट्रल बनाइदिन्छ। सो कुनै पनि चार्ज पार्टिकल यदि ग्राउन्डिङ गरेको छौँ भने, ग्राउन्डमा लगाएको छौँ भने त्यो चार्ज पार्टिकल चार्ज पार्टिकल रहँदैन, त्यो के रहन्छ? न्युट्रल हुन्छ क्या। यति कुरा हो मेन भनेको। सो यसमा पनि हामीले अब दिमाग लगायौँ, हुन त हामी मान्छे नै हो, मान्छे भइसकेपछि दह्रो दिमाग हुन्छ। अब जुन यो free charge, free induce charge थियो नि, यसलाई लगेर मैले ग्राउन्डिङ गराइदिएँ अरे के, ग्राउन्डिङ गराइदिएँ अरे।
अब ग्राउन्डिङ गराएपछि यो जुन पोजिटिभ चार्ज थियो यो त ग्राउन्डमा गइसकेपछि यहाँ ग्राउन्डबाट के आयो? इलेक्ट्रोन आयो। सो इलेक्ट्रोन आएर यो त न्युट्रल भयो नि त, यो पोजिटिभ न्युट्रल भयो। सो त्यही देखाएको छ यहाँनिर ग्राउन्डिङ गराउँदाखेरि यो पोजिटिभ चार्ज थियो त्यो न्युट्रल भयो, न्युट्रल भएर हरायो। यो नेगेटिभ चार्ज चाहिँ के छ भने योसँग एट्र्याक्टेड छ नि त, नेगेटिभ चार्ज चाहिँ योसँग एट्र्याक्टेड छ। सो यो नेगेटिभ चार्जलाई फरक परेन, यो नेगेटिभको चार्ज हो, नेगेटिभ चार्ज नै छ। अब चाहिँ यो जुन चार्ज पार्टिकल छ यसलाई हटाउँदाखेरि, अब चाहिँ यो जुन चार्ज पार्टिकल छ यसलाई हटाउँदाखेरि के भयो? यहाँ के उब्रियो? नेगेटिभ चार्ज मात्र उब्रियो। This is the process of charging a body through induction. This is the process of charging a body through induction. के गर्यौँ? सुरुमा न्युट्रल बडी थियो, एउटा चार्ज बडी हामीले छेउमा लगिदियौँ। चार्ज बडी लगेपछि नेगेटिभ चार्ज यहाँ डेभलप, पोजिटिभ चार्ज यहाँ डेभलप भयो। अब पोजिटिभ जता चार्ज डेभलप भएको छ त्यतापट्टि हामीले ग्राउन्डिङ गरिदियौँ। ग्राउन्डिङ गरेर त्यो पोजिटिभ चार्ज न्युट्रल भयो। न्युट्रल भइसकेपछि के हुन्छ भने यो जुनले चार्ज बडी थियो, चार्ज बडी हामीले हटाइदियौँ। हटाइदिइसकेपछि यो बडीमा के उब्रियो? नेगेटिभ चार्ज मात्र उब्रियो। सो यसरी हामी के गरिदियौँ? कुनै पनि बडीलाई नेगेटिभली चार्ज गरिदियौँ। के को प्रयोगले? इन्डक्सनको प्रयोगले। सिमिलरली यो बडीको यसको कुरा गर्ने हो भने त्यही छ, यसको कुरा गर्ने हो भने त्यही छ, न्युट्रल छ। यहाँ पोजिटिभ लिएको थियौँ, अब यहाँ हामीले के लियौँ? नेगेटिभ चार्ज बडी लियौँ। नेगेटिभ लिएको कारणले यहाँ पोजिटिभ भयो, यहाँ नेगेटिभ भइदियो। अब यसलाई फेरि अर्थिङ गरिदिउँ। अर्थिङ गरेकोले यो नेगेटिभ न्युट्रल भयो, के उब्रियो? पोजिटिभ मात्र उब्रियो। अब यो चार्ज बडी पनि हटाइदिउँ। चार्ज बडीलाई हटाइदिइसकेपछि यो के भयो? पोजिटिभ पोजिटिभ फैल्यो। सो यसरी के भयो? पोजिटिभली चार्ज बडी भयो। हामीले यसलाई यसरी बडीलाई पोजिटिभली चार्ज गरिदिउँ, यसरी नेगेटिभली चार्ज गरिदिउँ र यो प्रोसेसलाई हामी के भन्छौँ? इन्डक्सन भन्छौँ। Okay, due to some technical problem यो अलिकति पार्ट म फेरि सुट गर्दैछु, कन्टिन्यू गर्दैछु। अब अर्को कन्सेप्ट भनेको हामीले यहाँसम्म त पढ्यौँ होइन। अब अर्को कन्सेप्ट भनेको चार्ज डेन्सिटी हो। सुरुमा त डेन्सिटी भन्दाखेरि नर्मल डेन्सिटी भन्दा के बुझ्छौँ भन्दाखेरि कुनै पनि मास डेन्सिटी भनेर बुझ्छौँ नि त। कुनै पनि सर्टेन युनिट अफ भोल्युममा कति मास छ त्यसलाई मास डेन्सिटी भनेर बुझ्छौँ। डेन्सिटी भनेको मास पर युनिट भोल्युम। तर यहाँ कुरा हुन्छ चार्ज डेन्सिटीको। चार्ज डेन्सिटीमा तिनवटा कुरा आउँछ। एउटा भनेको linear charge density, linear charge density, अर्को भनेको लिनियर, अर्को भनेको सर्फेस चार्ज डेन्सिटी बुझ ल, सिडी चार्ज डेन्सिटी, अर्को भनेको भोल्युमेट्रिक चार्ज डेन्सिटी भन्दा भयो। तिनवटा चार्ज डेन्सिटी हुन्छ, linear, surface, volume. Linear charge डेन्सिटीलाई हामी सिग्माले रिप्रेजेन्ट गर्छौँ। यो भनेको चार्ज पर युनिट लेन्थ, यसको युनिट भनेको कलम पर मिटर या यसरी कलम पर मिटर भनेर लेख्दा हुन्छ। के हो भन्दाखेरि नि यो लिनियर चार्ज डेन्सिटी भनेको कुनै पनि लेन्थको एलोङ, कुनै पनि लेन्थको एलोङ पर युनिट लेन्थमा कति चार्ज छ त्यसलाई चार्ज डेन्सिटी भन्छौँ। जस्तो यो एउटा यहाँ लेन्थ छ अरे, यो एउटा लेन्थ छ अरे, यसमा भनेको 10 कलम चार्ज छ अरे, चार्ज भनेको 10 कलम चार्ज छ अरे, अनि यसको लेन्थ चाहिँ 10 मिटर छ अरे। सो यसको चार्ज डेन्सिटी भनेको कति हुन्छ? चार्ज डेन्सिटी सरी सिग्माले होइन है, लेम्डाले रिप्रेजेन्ट गर्छौँ। सो यसमा चार्ज डेन्सिटी यो लेन्थमा 10 कलम चार्ज छ अरे टोटल, यसको लेन्थ कति छ? 10 मिटर छ अरे। यसको चार्ज डेन्सिटी कति हुन्छ? लेम्डा भनेको charge per unit length, charge कति छ? 10 कलम, लेन्थ कति छ? 10 मिटर। सो कति हुन्छ? 1 कलम मिटर यस्तो आउँछ नि त। सो चार्ज डेन्सिटी भनेको त्यही कुरा हो। अब युनिट भनेको अभियसली चार्जको युनिट कलम, लेन्थको metre, so coulomb per metre भयो यसको युनिट भनेको। यति नै हो कुरा। अब त्यस्तै हो, अब कुनै पनि एरियाको एलोङ निकाल्नु छ भने सर्फेस चार्ज डेन्सिटी भन्छौँ, त्यसलाई हामी सिग्माले रिप्रेजेन्ट गर्छौँ। Sigma is equals to charge per unit area. यसको पनि युनिट के हो? यसको युनिट के हो? कलम पर मिटर स्क्वायर। किनकि एरियाको युनिट मिटर स्क्वायर हो नि त। त्यही हो, कुनै पनि एरियाको एलोङ चार्ज डेन्सिटी निकाल्नु छ भने, कुनै पनि यो एउटा सर्कल अरे, यसको एरियाको एलोङ चार्ज डेन्सिटी निकाल्नु छ भने सर्फेस चार्ज डेन्सिटीको कुरा गर्छौँ। अब भोल्युम चार्ज डेन्सिटीको कुरा गर्ने हो भने, भोल्युम चार्ज डेन्सिटीको कुरा गर्ने हो भने यसलाई हामीले केले रिप्रेजेन्ट गर्छौँ भने नर्मली यसरी रिप्रेजेन्ट गरिदिन्छौँ। यसलाई के भन्छौँ भने चार्ज पर युनिट भोल्युम, त्यही कुरा हो। यसको युनिट के हो? Centimetre per metre cube.
यसरी रिप्रेजेन्ट गर्दा सकिन्छ। यो अलिकति बेसिक कुरा हो, तर काम चाहिँ जहाँ पनि लाग्छ। यो चार्ज डेन्सिटीको कुरा, linear charge density, surface charge density and volume charge density. And now finally हाम्रो कन्सेप्ट छ कुलम्स लको, र यो भनेको मोस्ट इम्पोर्टेन्ट कुरा हो। न्युमेरिकल प्रब्लम सबै भनेको यहीबाट आउने हो, न्युमेरिकल प्रब्लम्सहरू यहीँबाट आउने हो र क्वेसनको हाम्रो सिलसिला पनि यहीँदेखि सुरु हुन्छ। अलिकति यो सुपर पोजिसन प्रिन्सिपल पढ्ने हो, त्यसपछि अलिकति यो कुलम्स लमाथि क्वेसन्सहरू हो। सो अब चाहिँ ध्यान दिएर सुन ल, अहिलेसम्म अलिक ध्यान दिएको थिइनौ भने पनि ठिक छ, तर अब चाहिँ ध्यान नदिएर काम छैन, कम्प्लिटली ध्यान दिनुपर्छ। सो अलिकति पानी सानी खाएको छैन भने पानीहरू खाऊ एन्ड then हेर। ओके, कुलम्स ल भनेको तिमीहरूले पहिला पनि पढेको होला हौ। नर्मली के छ भने नि, जस्तो कुनै पनि दुईटा चार्ज छ अरे, यो भनेको एउटा चार्ज Q1 भन्ने चार्ज भनिदिउँ यसलाई, अर्को भनेको चार्ज यहाँनिर Q2 भन्ने चार्ज छ अरे, Q2 भन्ने चार्ज छ अरे। लेट्स चाहिँ यिनीहरू दुईटाको चार्जको बिचको डिस्टेन्स भनेको R भन्ने छ अरे। डिस्टेन्स कति छ? R भन्ने डिस्टेन्स छ, R भन्ने डिस्टेन्स छ। दुईटा चार्ज पार्टिकल R भन्ने डिस्टेन्समा डिस्टेन्स चाहिँ सेपरेट भएको छ भने यिनीहरूको बिचमा केही न केही फोर्स त लाग्छ नि त, एट्र्याक्ट गर्छ या त रिपल्स गर्छ, depending upon the nature of charge. So केही न केही फोर्स त लाग्छ नि त, र जुन फोर्स लाग्छ नि त्यो फोर्सलाई चाहिँ एकोर्डिङ टु कुलम्स ल त्यो फोर्स चाहिँ के को बराबर हुन्छ? 1/4 pi epsilon naught Q1 Q2 by R square. यो फोर्स चाहिँ यसको इक्वल हुन्छ क्या। कुलम्स लले के भन्छ भन्दाखेरि force is directly proportional to product of the charges, यही हो नि त, product of the charges and force is inversely proportional to square root of the distance. अनि यो 1/4 pi epsilon naught भनेको हामीले इक्वेट गरिदिनको लागि कन्सटेन्ट राखेको, यही हो नि त कुलम्स लको मेन कुरा त। अब त्यति भइसकेपछि मेन भनेको यो, सरी एप्साइलन not भन्दा पनि एप्साइलन भनौँ ल, फोर्स चाहिँ यो। अब यो मेन या कन्फ्युजिङ कुरा के हो भने यो एप्साइलनले चाहिँ अलिकति कन्फ्युज पारिदिन्छ क्या, किनकि यहीदेखि आउँछ तिमीहरूको रिलेटिभ पर्मिटिबिलिटी भन्ने टर्म्सहरू पनि यहीँबाट आउँछ। र इम्पोर्टेन्ट भनेको डिफ्रेन्ट मिडियमको कुरा गर्ने हो भने त्यो इम्पोर्टेन्ट हो। हामीलाई भ्याक्युमको मात्र चार्ज, हामीलाई भ्याक्युम माथि मात्र कुलम्स ल सोधिँदैन क्या, त्यो पहिला सोधिन्थ्यो होला, तर अहिले चाहिँ अलिकति यसमा राम्रो क्वेसन भनेको चाहिँ त्यो क्वेसन हुन्छ जहाँ चाहिँ डाइलेक्ट्रिक कन्सटेन्टहरूको कुरा आउँछ। सो त्यसको लागि यो एप्साइलनलाई एकचोटि मजाले बुझ्नुपर्छ क्या, यो एप्साइलन भनेको चाहिँ के हो त? यो भनेको चाहिँ पर्मिटिभिटी हो क्या, कुनै पनि मिडियमको पर्मिटिभिटी अफ अ मिडियम हो एप्साइलन, पर्मिटिभिटी अफ मिडियम हो। ओके, टर्म्स आउँछ यहाँनिर तिमीहरूलाई एप्साइलन not भन्ने, यो के हो? पर्मिटिभिटी अफ फ्री स्पेस हो। अब कुनै पनि दुईटा चार्ज पार्टिकल एउटा सर्टेन मिडियममा होला नि त, के हो मिडियम भन्नाले हावा भन्ने एउटा मिडियम भयो, भ्याक्युम एउटा मिडियम भयो, वाटर एउटा मिडियम भयो, चार्ज पार्टिकल्स त जहीँ पनि हुनसक्छ नि त, पानीमा हुनसक्छ, हावामा हुनसक्छ, जहीँ पनि हुनसक्छ। सो कुनै पनि मिडियममा यो चार्ज पार्टिकल्सहरू छ भने त्यसमा बिचमा लाग्ने फोर्स भनेको के को इक्वल हुन्छ? यही हो, यसको इक्वल हुन्छ। के यति कुरा बुझ्यौँ? अर्को कुरा भनेको यदि यो चार्ज पार्टिकल्स भनेको, यदि यो चार्ज पार्टिकल्सहरू एउटा मिडियममा छन् अरे, let's say एउटा मिडियममा छन् अरे, कुन मिडियम? एयर भन्ने मिडियम या भ्याक्युम भन्ने मिडियम, एयर या भ्याक्युममा छन् भने चाहिँ यसमा यो यसको बिचको फोर्स चाहिँ के हुन्छ भने force is equals to 1/4 pi epsilon naught हुन्छ क्या, एप्साइलन not हुन्छ, Q1 Q2 by R square त सेम छ। ओके, अब यहाँबाट म केही इम्पोर्टेन्ट कुरा भन्न आँटेको छु ल, ध्यान दिएर सुन। ओके, यति हुन्छ। अब सर्टेन कुराहरू तिमीहरूले ध्यान दिनुपर्ने, यहाँ सर्टेन कुराहरू ध्यान दिनुपर्ने। पहिलो कुरा भनेको के हो भने यो एप्साइलन नटको भ्याल्यु कति हो त? 8.85 इन्टु 10को पावर -12 फराड पर मिटर हो क्या। युनिट पनि मजाले हेर ल, युनिटबाट पनि कति क्वेसन सोधिदिन्छ। एप्साइलन नटको भ्याल्यु यति हो।
र हामीले क्यालकुलेसनको सिम्प्लिफिकेसनको लागि 1/4 पाई एप्सिलन नटको पनि भ्यालु निकाल्यौँ क्या। 1/4 पाई एप्सिलन not, यसलाई के भनेर पनि डिनोट गरिन्छ र यसको भ्याल्यु भनेको 9 इन्टु 10को पावर 9 यति हो ल। अब युनिटको कुरा गर्ने भने युनिट निकाल्नको लागि के गर्नु पर्यो भने newton meter square per coulomb square, यसको युनिट यति हुन्छ। सो यो भ्याल्यु तिमीहरू अलिकति याद राख्नु पर्यो। अब यति भ्याल्यु निकालिसकेपछि कुरा यही हो, फोर्स बिट्विन दुईटा चार्ज कुनै पनि मिडियममा राखिएको छ भने यो यदि त्यो मिडियम भनेको एउटा फ्री स्पेस या भ्याक्युम भन्ने मिडियम छ भने त्यो चार्ज पार्टिकल्सको बिचको फोर्स भनेको यति हुन्छ। ओके, अब नयाँ कुरा हामी पढ्ने हो भने त्यसलाई भन्छौँ हामी relative permittivity. Relative permittivity or dielectric constant. So relative permittivity or dielectric constant. अब यो हामीले पर्मिटिभिटी पढ्यौँ नि त। अब रिलेटिभ पर्मिटिभिटीलाई चाहिँ हामीले केले रिप्रेजेन्ट गर्छौँ भने एप्साइलनले रिप्रेजेन्ट गर्छौँ क्या, एप्साइलन आरले रिप्रेजेन्ट गर्छौँ क्या रिलेटिभ पर्मिटिभिटीलाई। र यो भनेको चाहिँ के हो भन्दा ratio of permittivity of medium, permittivity of medium to permittivity of free space, यसको रेसियो हो। Okay, what is relative permittivity भनेको it is a permittivity of any medium. यो एप्साइलन भनेको permittivity of medium to permittivity of free space. Okay, यति बुझ्यो। अब यहाँबाट इम्पोर्टेन्ट कुरा भनेको एप्साइलन, यो पर्मिटिभिटी अफ मिडियम भनेको चाहिँ के हो भन्दाखेरि relative permittivity multiply by epsilon naught. यहाँबाट यो कुरा आयो नि त। अब यो कुरा हेरौँ ल, यसलाई इक्वेसन I भनिदिउँ। अब यो कुरालाई हामी यहाँनिर इम्प्लाइ गरिदिउँ त, यो फर्मुलामा हालिदिउँ त। त्यो कुरालाई यहाँनिर हालिदिँदा के हुन्छ, F is equals to 1/4 pi एप्साइलनको ठाउँमा यो भ्यालु हालिदिउँ, एप्साइलनको ठाउँमा यो हालिदिउँ, epsilon naught epsilon R Q1 Q2 by R square, यो निस्किन्छ नि त। अब F is equals to यो भनेको के हो, फेरि भनेको force between two charge particle in कुन medium, any medium, in any medium, FM लेखिदिउँ, FM, okay, FM, force between two charge particle in certain medium, यसको हामीले यो निकाल्यौँ। ओके, अब यसलाई के भन्न मिल्यो भने 1/4 pi epsilon naught Q1 Q2 by R square into 1 by epsilon R, यसरी लेख्न मिल्यो नि। यो यसरी लेख्न मिल्यो। हामीले सिर्फ सेपरेट गरिदिउँ ल, हामीले सिर्फ सेपरेट गरिदिउँ, यो एप्साइलन आरलाई यतापट्टि लेखिदिउँ, बाँकी यो कुरा नर्मल लेखिदिउँ। यो कुरा भनेको के हो, यो कुरा भनेको के हो, FM is equals to 1/4 pi epsilon naught Q1 Q2 by R square भनेको के हो, force on two charge particle in कुन मिडियम, फ्री स्पेस, या फ्री स्पेसमा जुन फोर्स छ नि त्यो हो नि त। यो भनेको हामीले let's चाहिँ एफ not भनेर रिप्रेजेन्ट गरिदिउँ अरे, कुनै पनि चार्ज पार्टिकलको बिचमा फोर्स छ अरे इन कुन मिडियम, एयर या भ्याक्युम, भ्याक्युममा फोर्स छ अरे, त्यसलाई हामीले एफ not लेखिदिउँ अरे। त्यसो भने के हो, FM is equals to F naught by epsilon R. यहाँबाट अर्को कुरा पनि निस्क्यो, epsilon naught R is equals to F naught by FM, यो पनि निस्क्यो नि त। So what do you mean relative permittivity भनेको permittivity of any medium F naught. What is relative permittivity of relative permittivity भनेको force on charge particle, force on two charge particle which is kept in के भन्छ vacuum to force on charge particle which is kept in certain medium. त्यही हो नि त रिलेटिभ पर्मिटिभिटी भनेको। यहाँबाट तिमीहरूले के बुझ्नु पर्यो भने नि अलिकति रिलेसनसिपहरू बुझ्नु पर्यो, एप्साइलन not relative पर्मिटिभिटीको कुरा, जसलाई हामी डाइइलेक्ट्रिक कन्सटेन्ट भन्छौँ। यसलाई के पनि भन्छौँ? डाइइलेक्ट्रिक कन्सटेन्ट भन्छौँ। डाइइलेक्ट्रिक कन्सटेन्टको कुरा बुझ्नु पर्यो र फोर्स एट डिफ्रेन्ट मिडियमको कुरा बुझ्नु पर्यो क्या। अब यो गर्नु किन इम्पोर्टेन्ट छ त, यो किन यस्तो किन गरेको, यो गर्ने किन इम्पोर्टेन्ट छ भन्दा त क्वेसन सल्भ गर्नको लागि। अब तिमीहरूलाई त जस्तो नर्मली कुनै पनि मिडियमको force between two charge particle, normally कुनै पनि मिडियम निकाल्नु पर्यो भने के गर्छु? 1/4 pi epsilon of that medium Q1 Q2 by R square। अब यो त ठिक छ, तर एप्साइलन यो relative permittivity of medium, यो एप्साइलन एमको भ्यालु चाहिँ कहाँबाट निकाल्छौ? यो त भ्यालु कहाँबाट निकाल्छौ? त्यो भ्यालु निकाल्न त गाह्रो पर्यो नि त, गाह्रो पर्यो। सो एउटा इजिएस्ट वे भनेको, सजिलो वे भनेको के गर्ने, यसलाई भनेको 1/4 pi epsilon naught epsilon R लेखिदिने, Q1 Q2 by R square लेखिदिने। त्यसपछि यो 1/4 पाई एप्साइलन नटको भ्यालु त हामीलाई थाहा छ 9 इन्टु 10 को पावर 9 भयो, इन्टु Q1 Q2 दिएको हुन्छ, Q1 Q2 दिएको हुन्छ बाई are square. अनि एप्साइलन not आरको भ्यालु, यो रिलेटिभ पर्मिटिभिटीको भ्यालु पनि दिएको हुन्छ। सो त्यो भ्यालु हालिदिँदा त यहाँ डाइरेक्ट एन्सर निस्किने पर्यो नि त। सो सजिलो हुन्छ भनेर पनि हामी यस्तो यो मेथड युज गर्छौँ। अब बाँकी कुरा त यहाँ बुझ्यो होला, बाँकी कुरा अब क्वेसनबाट बुझिन्छ क्या, यस्तो कुरा क्वेसनबाट बुझिन्छ। पहिलो क्वेसन भनेको यस्तो, यो क्वेसन यो कलम लबाट कस्तो टाइपको क्वेसन आउँछ भन्दाखेरि चाहिँ पहिलो क्वेसन भनेको त्यही नर्मल बेसिक पर्मिटिभिटीहरूको कुरा युज नगरेको क्वेसनहरू आउँछ। जस्तो कुनै पनि दुईटा पार्टिकल्स छ अरे, दुईटा पार्टिकल्स छ अरे, त्यसमाथि जस्तो दुईटा पार्टिकल्स चार्ज भनेको लेट्स चाहिँ 5 माइक्रो कलम, अर्को भनेको 3 माइक्रो कलम छ अरे। अब यिनीहरूको बिचको फोर्स निकाल भन्छ, इलेक्ट्रोस्ट्याटिक फोर्स निकाल भन्छ। अब त्यो निकाल्ने के हो? Force is equals to 1/4 pi epsilon नटलाई मैले के लेख्न मिल्छ भनेको थिएँ, के Q1 Q2 by R square लेखिदिने। के को भ्यालु के हो मैले भनेको थिएँ 9 इन्टु 10 को पावर 9 इन्टु Q1 Q2 भनेको 5 इन्टु 3 इन्टु यो भन्दा नि यसरी लेख्नु 5 इन्टु यो माइक्रो कलमलाई एसआई युनिटमा लेख्नु पर्यो नि त, कलममा लेख्नु पर्यो। सो 5 माइक्रो कलम भनेको यो 5 इन्टु 10 को पावर -6 कलम हो, इन्टु 3 माइक्रो कलम भनेको 3 इन्टु 10 को पावर -6 कलम हो। ओके, यति कुरा भयो। डिभाइडेड बाई are square भनेको let's say distance भनेको 5 मिटर दिएको छ अरे। सो 5 को स्क्वायर भनेको 25 भयो। सो यसरी निकाल्ने हो कुनै पनि कुराहरू। के यो भनेको एउटा टाइप 1 क्वेसन हो जुन एकदमै सिम्पल हुन्छ। हतपति यस्तो क्वेसन चाहिँ आइओई सीई एक्जामिनेसन आउँदैन पनि। आउने क्वेसन इम्पोर्टेन्ट क्वेसन के हो भन्दाखेरि यस्तो क्वेसन आइदिन्छ क्या। यो चाहिँ एकदमै राम्रो खालको क्वेसन छ र यो एक्सपेक्टेड क्वेसन होला यसपालिको सिईमा यो आउने चान्स धेरै नै हाई छ। हेर यो क्वेसन एकचोटि आफै सल्भ गर्न ट्राई गर त, यो क्वेसन मजाले हेरेर सोच यो क्वेसन के के भनेको छु भनेर सल्भ गर त पज गरेर। ओके, अब हामी क्वेसन हेरौँ ल। क्वेसन के लेखेको छ भने if the force between two charge particle separated by distance d is F। कुनै पनि दुईटा चार्ज पार्टिकल छ अरे, Q1 भन्ने चार्ज पार्टिकल, अर्को भनेको Q2 भन्ने चार्ज पार्टिकल, यो बिचको डिस्टेन्स भनेको कति छ? D भन्ने डिस्टेन्स छ अरे, सेपरेटेड बाई डिस्टेन्स d, अनि यिनीहरूको बिचमा फोर्स भनेको F भन्ने छ अरे। दुईटा चार्ज पार्टिकल जुन कि D भन्ने डिस्टेन्सले सेपरेटेड छ, उनीहरूको बिचमा इलेक्ट्रोस्ट्याटिक फोर्स भनेको F भन्ने फोर्स छ अरे। ओके, बुझ्यो नि त? क्वेसन पढ्दा यसरी सल्भ गर्ने। क्वेसन मैले पढेँ नि, मैले के गरेँ भन्दा सुरुमा डायग्राम बनाएँ, सुरुमा कहाँ के छ भिजुअलाइज गरेँ नि त। सो अलिकति क्वेसन सिक्ने या क्वेसन गर्ने मैले एप्रोच पनि सिकाउँदैछु र त्यो पनि सिक्दै गर। ओके, यति कुरा भयो, यति यो फर्स्ट पार्टबाट यति बुझ्यो। Force between, if the force between two charged particles separated by the distance d is F, then what will be the force between them if they are separated by the distance d by 2? If they are separated by the distance d by 2 and kept in medium whose dielectric constant is 4. Okay, अब के सोधेको छ भने यदि यो दुईटा चार्ज पार्टिकल, त्यही चार्ज पार्टिकल भनेको चाहिँ Q1 Q2 लाई Q1 Q2 को बिचमा, Q1 Q2 को बिचको डिस्टेन्स d देखि d by 2 बनाइदिउँ अरे, हामीले d by 2 बनाइदिउँ अरे। अनि यो भनेको एउटा यस्तो मिडियममा राखिदिउँ अरे, मिडियम जसको डाइइलेक्ट्रिक कन्स्टेन्ट कति छ 4 छ अरे। त्यसो भने यो दुईटाको बिचको फोर्स कति हुन्छ एफ ड्यास भनेर भनिदिउँ, एफ ड्यास कति हुन्छ भनेर सोधिएको छ। यसरी क्वेसन बुझिन्छ क्या, सिम्पल।
ल्याङ्ग्वेजको क्वेसन हो। यसरी यो स्टेपसम्म तिमीहरू पुगेको थियौ भने यो अघिको क्वेसन सल्भ गर्दाखेरि you are doing great क्या। अब यति भइसक्यो त क्वेसन सल्भ भयो त। पहिलो कुरा के भनेको छ, यो भनेको एयर हो, हावा भन्ने मिडियममा राख्दाखेरि दुईटा चार्ज पार्टिकल डी भन्ने डिस्टेन्स सेपरेट गरेको छ भने एफ भन्ने फोर्स लाग्छ भनेको छ अरे। अब यहाँबाट निकालिदिउँ न त, एफ is equals to कति हुन्छ, 1/4 pi epsilon naught Q1 Q2 by D square, आरको ठाउँमा डी छ, डी स्क्वायर। यहाँबाट एफको भ्यालु निस्किन्छ। अब यो एफ ड्यास निकाल्नु पर्यो अरे। F dash is equals to 1/4 pi epsilon naught हुँदैन, यहाँ के हुन्छ, मिडियम छ नि त, so epsilon naught into epsilon R हुन्छ। ओके, are हुन्छ। अब Q1 Q2 by R square. अब यहाँबाट के भयो, यति हेरिदिनु, यहाँ अर्को कुरा भनेको आरको ठाउँमा के हुन्छ, यहाँ आरको ठाउँमा आर भनेको डिस्टेन्स, डिस्टेन्स कति छ, डी बाई टू छ, डी बाई टूको होल स्क्वायर, होल स्क्वायर। ओके, अब यहाँबाट अलिकति हेर्ने हो भने के देखिन्छ भने 1/4 pi epsilon naught Q1 Q2 by D square. यो डी स्क्वायर भयो, डी स्क्वायर बाई टूको स्क्वायर फोर भयो, सो फोर माथि जान्छ ल, फोर माथि गयो। अनि यो बाई एप्साइलन are छ नि, एप्साइलन आरलाई मैले यता लेख्थेँ, यसरी एरेन्ज गरिदिन मिल्यो, यसरी एरेन्ज गर्दा मिल्यो। टूको फोर यता, टूको स्क्वायर फोर माथि गयो, एप्साइलन आर एप्साइलन are यता निस्केँ मैले, लेखेँ मैले। रिलेटिभ पर्मिटिभिटी या यसलाई के भन्नु, डाइलेक्ट्रिक कन्सटेन्ट भनियो। के अब यहाँ हेर ल, 1/4 pi epsilon naught Q1 Q2 by D square, 1/4 pi epsilon naught Q1 Q2 by D square, यसको भ्यालु कति भयो, एफ भयो। सो यो भनेको कति भयो, टोटल भनेको एफ भयो। ओके, अब फोर एप्साइलन आरको भ्यालु कति छ, फोर नै छ, सो फोर बाई फोर भनेको वान भयो। सो एफ ड्यास भनेको के भयो, एफ भयो। सो फोर्स इन मिडियम, यो मिडियममा पनि फोर्स कति भयो, एन्सर कति भयो त, एफ भयो। सो सिम्पल क्या, यो त्यति साह्रो कम्प्लेक्स क्वेसन छैन, जस्ट अन्डरस्ट्यान्डिङ गर्नु पर्यो कि मिडियम भनेको के हो भन्ने कुराहरू, त्यसैमा अलिकति कन्फ्युजिङ झुकाउन सक्छ, बाँकी यति बुझ्यो भने त सिम्पल नै छ। Next question, if the force between two identical charge particles separated by the distance 5 meter in the air is 10 joule. यो मैले आफैले बनाएको क्वेसनहरू हो, सो अलिकति डाटा भनेको चाहिँ त्यस्तो राम्रो आउँदैन है, भनेको एन्सर चाहिँ अलिकति पोइन्टमा आउँछ, यताउति आउँछ, त्यो अब मिलाउला आफैले। If the force between two identical charge particles separated by 5 meter in air is 10. Okay, पहिलो स्टेटमेन्टले के भन्यो, यदि दुईटा चार्ज पार्टिकल छ अरे, हामी Q1 Q2 भनिदिउँ, जुन कि सेपरेटेड छ डिस्टेन्स 5 मिटरले, दुईटा चार्ज पार्टिकल छ डिस्टेन्स सेपरेटेड बाई डिस्टेन्स भनेको 5 मिटर, यिनीहरूको बिचमा फोर्स भनेको छ 10 जुलको छ, इलेक्ट्रोस्ट्याटिक फोर्स भनेको कति छ, 10 जुलको छ। ओ सरी, म क्वेसन के लेख्छु यार, जुल चाहिँ फेरि कहाँबाट आयो, यस्तो मिस्टेक। 10 न्युटनको। ओके, यिनीहरूको बिचको डिस्टेन्स भयो, सरी यिनीहरूको बिचको फोर्स भनेको छ 10 न्युटनको छ, फोर्स भनेको छ। ओके, अब क्वेसनले के सोधिएको छ भने what must be its distance so that those charge particle experience same force in a medium whose dielectric constant is 4। यो भनेको एयर भन्ने मिडियममा हो, अर्को भनेको एउटा सर्टेन मिडियममा जसको डाइलेक्ट्रिक कन्स्टेन्ट कति छ, 4 छ। ओके, यहाँ के भनेको छ भने what must be the distance so that, okay, यही दुईटा चार्ज पार्टिकल छ अरे Q1 Q2। Okay, के भनेको छ भने यहाँनिर अभियसली दुईटा चार्ज पार्टिकल छ, 5 मिटरले सेपरेट गरेको, त्यसभित्र जुन फोर्स छ इलेक्ट्रोस्ट्याटिक फोर्स 10 न्युटन छ। अब यो चार्ज पार्टिकलहरूलाई अर्को मिडियममा राखिदिउँ अरे जसको डाइलेक्ट्रिक कन्स्टेन्ट 4 छ भने त्यसको डिस्टेन्स कति हुनु पर्यो सो सच that त्यो दुइटाको बिचको फोर्स भनेको कन्सटेन्ट छ, कन्सटेन्ट रहन्छ। बुझ्यो होला नि? यसो दिमागमा प्रोसेस गर्न देऊ त। यो केसलाई, यो चार्ज पार्टिकललाई हामीले अर्को मिडियममा लग्यौँ भने डिस्टेन्स पनि सेम राखिदियौँ भने त डाइलेक्ट्रिक कन्सटेन्टले गर्दाखेरि डिफ्रेन्स आउँछ नि त फोर्समा त। दुईटा बिचमा लाग्ने फोर्स डिफ्रेन्ट हुन्छ नि त, डिफ्रेन्ट हुन्छ। तर यदि यो फोर्स सेम बनाउनु छ भने त त्यो दुइटाको बिचको डिस्टेन्स चेन्ज गर्नु पर्यो नि त, डिस्टेन्स चेन्ज गर्नु पर्यो। सो कति डिस्टेन्स बनाउँदाखेरि चाहिँ दुइटामा लाग्ने फोर्स भनेको यसको फोर्सको बराबर हुन्छ भन्ने क्वेसन हो। ओके, अब यसको लागि के गर्नु पर्यो भने सिम्पल यो लेखिदिउँ न, force F is equals to K Q1 Q2 by R square. Again के भनेको के हो? 1 by 4 pi epsilon naught. Okay, अब यहाँबाट हामी के गर्न सक्छौँ भने हामी डाइरेक्टली यहाँबाट के गर्यौँ भने K Q1 Q2 is equals to force कति छ? 10 न्युटन छ, is equal A 10 newton multiply by आरको square भनेको 5को स्क्वायर, 5 5 25। ओके, यो अलिकति यहाँनिर युनिट नलेखिदिउँ मलाई, 10 इन्टु 25 कति भयो? 250 भयो, 250 भयो। सो हामीले अलिकति यसलाई लेखेर इक्वेसन 1 भनिदिउँ र अलिकति हामीले धेरै आइक्यू लगायौँ, नत्र भने युजली क्वेसन सल्भ गर्ने चाहिँ Q1 Q2बाट सल्भ हुन्थ्यो, तर के Q1 Q2 को भ्यालु निकाल्यौँ भने सजिलो हुन्छ, त्यही भएर मैले यस्तो गरेँ। अब यो इक्वेसन I बनाइदिउँ। अब यो केसमा हेरौँ न, यो केसमा force F is equals to K Q1 Q2 by R square, R square K, यहाँ मैले डी लेखेको छु, सो डी स्क्वायर लेखिदिउँ। अब यो मलाई के निकाल्नु पर्यो भने डी को भ्यालु निकाल्नु पर्यो नि त। D square is equals to K Q1 Q2 by F. Okay, अब यहाँबाट के देख्छु भने के Q1 Q2 को भ्यालु म यहाँबाट उठाउन सक्छु नि, के Q1 Q2 को भ्यालु। सो त्यही भएर मैले अब के Q1 Q2 लेखेको, डाइरेक्टली यहाँको भ्यालु मैले यहाँ उठाउन सक्छु नि। सो हालिदिउँ 250 डिभाइडेड बाई एफ कति छ? 10 छ, 10 छ। ओके, मेजर मिस्टेक है, मिडियममा छ नि त। सो मिडियम भइसकेपछि अर्को कुरा के हुन्छ भन्दा यहाँनिर एउटा एप्साइलन not भन्ने कन्सटेन्ट पनि आउँछ, एप्साइलन आर भन्ने कन्सटेन्ट आउँछ, डाइलेक्ट्रिक कन्सटेन्ट भन्ने कुरा आउँछ। ओके, सो डाइलेक्ट्रिक कन्सटेन्ट पनि हालिदिउँ यहाँनिर। ओके, यति भयो। अब डाइलेक्ट्रिक कन्सटेन्ट कति हुन्छ? डाइलेक्ट्रिक कन्सटेन्ट कति छ? यसको भ्यालु 4 छ नि, सो 4 पनि हामी लेखिदिउँ, लेखिदिन पायौँ। अब यसको कति निस्किन्छ भने डी को भ्यालु अब सल्भ गरिदिँदाखेरि त सिधै काटिदिनु नि त। डी को भ्यालु यसरी हाम्रो कति निस्क्यो भने 5 by 2 is equals to 2.5 meter निस्क्यो है। यसरी क्वेसन गर्ने भन्नुको अर्थ अघि 5 मिटर हुँदाखेरि यसको दुईटाको बिचको फोर्स अफ जुन एट्र्याक्सन या फोर्स अफ रिपल्सन जुन भनौँ, जुन इलेक्ट्रोस्ट्याटिक फोर्स छ त्यो भनेको 5 मिटर डिस्टेन्समा हुँदाखेरि 10 न्युटन थियो भने यसमा पनि 10 न्युटन फोर्स हुनको लागि कति चाहियो डिस्टेन्स? 2.5 मिटर चाहियो। सो यसरी गर्न सकिन्छ र यो भनेको एउटा इम्पोर्टेन्ट क्वेसन हो ल। यो क्वेसन बुझ्यो भने चाहिँ अलमोस्ट सबै टाइपको क्वेसन गर्न सक्छौ कुलम्स लबाट। ओके, सो अब यति हो क्वेसन। अर्को कन्सेप्ट भनेको last and most important, most important त अभियसली भन्दिनँ, सिम्पल नै कन्सेप्ट हो, सुपर पोजिसनको कन्सेप्ट, सुपर पोजिसन प्रिन्सिपल। यो प्रिन्सिपल जहीँ पनि हुन्छ, यो इलेक्ट्रिक फिल्डमा पनि हुन्छ, जहीँ पनि हुन्छ। सिम्पल यो भन्नुको अर्थ के हो भने सिम्पल वेमा बुझौँ ल। यदि यहाँ एउटा चार्ज पार्टिकल छ अरे Q1 भन्ने, ओके, अर्को चार्ज पार्टिकलहरू छन् अरे जहीँ पनि, लेट्स चाहिँ कुनै पनि ठाउँमा हुन्छन् अरे Q2, Q3, Q4, Q5, Q6, Q6, Q7, Q8, Q9, endless Q, अनि लास्टमा फाइनली क्युएन भन्ने चार्ज पार्टिकल छ अरे। भन्नुको अर्थ नम्बर अफ चार्ज पार्टिकल्स छ अरे। अनि अब यो एउटा चार्ज पार्टिकलमा, यो Q1 भन्ने चार्ज पार्टिकलमा नेट फोर्स कति हुन्छ त टोटल चार्ज पार्टिकल्सहरूले गर्दाखेरि, त्यो निकाल्नुलाई नै हामी यसो सुपर पोजिसन प्रिन्सिपल भन्छौँ र त्यो निकाल्छौँ। अब यहाँ बेसिकली Q2, यो Q1 चार्जमा यो Q2, Q3, Q4, Q यो क्युएनहरूले गर्दाखेरि कति फोर्स छ त भन्ने कुरा हामी निकाल्छौँ। Okay, so F1 भनेको के हो भने electrostatic force on charge particle 1। यो चाहिँ कति हो, के हो भने एफ भेक्टर फर्ममा हुन्छ F1 due to 2, 1 due to 2 यो भनेको के हो? Charge on particle 1 due to charge 2, charge on force on charge 1 due to charge 2 plus F13 भन्नुको अर्थ force on 1 due to 3, F14 force on 1 due to 4, त्यसै हुँदै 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 डट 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 के हुन्छ भने F1N charge force on charge 1 due to N यसरी हुन्छ नि त। Force, net force on charge 1 भनेको के हो? यो सबैले दिने फोर्स नै हो नि त। नेट फोर्स भनेको त यो सबैले दिने फोर्सको भेक्टर सम हो नि त। अब त्यही नै गर्ने हो। ओ is equals to force on 1 2, vector फर्ममा देखेर अलिकति कन्फ्युजिङ नमान ल, म एउटा यसको रियल लाइफ क्वेसन गरिदिन्छु, त्यसपछि you will be like क्या सजिलो हो भन्ने हुन्छ, फिल हुन्छ त्यस्तो। फोर्स ड्यु टु 1 2, अब फोर्स निकाल्ने फर्मुला के हो भन्दाखेरि 1 by 4 pi epsilon naught Q1 Q2 by R square। यहाँ के छ? Q1 Q2, Q1 Q2 by R square भनेको छ आर वानको होल स्क्वायर, होल स्क्वायर। अब अलिकति यसको डिरेक्सन पनि लेख्नु पर्यो। डिरेक्सन कतातिर हुन्छ? आर वान क्याप भनिदिउँ न। डिरेक्सन भनेको आर वान क्याप, यो आर वानतिर यसको डिरेक्सन हुन्छ। डिरेक्सन पनि इम्पोर्टेन्ट छ, किन त्यो पनि म भन्छु। प्लस सेम F13 भनेको नि त्यही 1 by 4 pi epsilon naught, यसमा चाहिँ के छ? क्यु वान क्यु थ्री छ, 1 3 Q1 Q3 by 4 by R टूको whole square, त्यस्तै आर क्याप। त्यसै प्लस गर्दा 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 1 by 4 pi epsilon naught Q1 Qn divided by R square Rn square आरएनको cap के हो नि त। अब यसरी टोटल फोर्स निकाल्दा एफ वान भनेको कतिको इक्वल हुन्छ भने 1 by 4 pi epsilon naught निस्किन्छ होइन, कमन निस्किन्छ अभियसली, क्यु वान पनि कमन निस्किन्छ, सबैमा क्यु वान कमन नै हुन्छ। अब यहाँनिर के निस्क्यो भने Q2 by R one square cap plus Q3 by R two square cap plus Q2 Q3 Qn by R n whole square। So something like this हुन्छ ल, यो अलिकति समथिङ लाइक that हुन्छ। यहाँ अलिकति करेक्सन एउटा गर्ने हो भने यो क्यु टूसँग आर वान छ, क्यु थ्रीसँग आर टू छ, क्यु फोरसँग आर थ्री छ भनिसकेपछि क्युएनसँग आरएन माइनस वान हुन्छ, आर माइनस हुन्छ, आर वान माइनस हुन्छ। यो मिलाऊ होइन, यहाँनिर आर माइनस वान भयो। यति यति कुरा हुन्छ। अब यो हेर्दा अलिकति कन्फ्युजिङ भयो, अब छोडिदियो, काम पनि छैन। मेन कामको कुरा भनेको के हो भने, हाम्रो कामको कुरा के हो भने के यस प्रकारको क्वेसन हुन्छ। Let's say यो भनेको एउटा इक्विलेटरल ट्रायङ्गल अरे। यो इक्विलेटरल ट्रायङ्गलमा एउटा चार्ज छ 3 माइक्रो कलम भन्ने, यहाँ चार्ज छ -6 माइक्रो कलम भन्ने, यहाँ चार्ज छ 2 माइक्रो कलम भन्ने। क्वेसन के सोधिन्छ भने यो 3 माइक्रो कलममा, 3 माइक्रो कलम, यो जुन 3 माइक्रो कलम यो चार्ज पार्टिकलले एक्सपिरियन्स गर्ने फोर्स निकाल भन्छ due to this two charge। यो दुईटा चार्जले गर्दाखेरि यो चार्ज, यो जुन चार्जमा कति फोर्स लाग्छ त्यो फोर्स निकाल भनेर क्वेसनले भनिदिन्छ। निकाल्नको लागि एकदम सजिलो छ। यो एकछिनलाई हटाइदिउँ ल। 3 माइक्रो कलम छ, यो बुझ, यहाँनिर कति छ? 3 माइक्रो कलम छ। ओके, अब यो गर्न चाहिँ के गर्ने हो भने सिम्पल, यो -6 माइक्रो कलमले यसलाई सर्टेन फोर्स लगाउँछ नि, इलेक्ट्रोस्ट्याटिक फोर्स। कुन डिरेक्सनमा लगाउँछ भन्दाखेरि माइनस प्लस, माइनस प्लस भनेको कुन चार्ज छ, ओपोजिट चार्ज छ भनेपछि एट्र्याक्ट गर्छ। भन्छ त्यो -6ले यो 3 माइक्रो कलमलाई यता भित्रपट्टि यतातिर फोर्स लगाउँछ नि, आफूतिर फोर्स तान्छ। ओके, आफूतिर फोर्स लगाउँछ, फोर्स लगाउँछ एफ भन्ने, let's say F भन्ने फोर्स लगाउँछ। अब यो 2 माइक्रो कलम 3 माइक्रो कलम भइसकेपछि रिपल्स हुन्छ, रिपल्सिभ फोर्स लाग्छ यहाँनिर। सो कुन डिरेक्सनमा फोर्स लाग्छ? यो यतापट्टि लाग्छ क्या, यतापट्टि। Let's say हामीले एफ ड्यास भनिदिउँ, यसलाई एफ भनिदिउँ, यसलाई एफ ड्यास भनिदिउँ, जे भन्न पाइयो नि त। ओके, भनिसकेपछि यो 3 माइक्रो कलम चार्जमा दुईटा चार्ज, दुईटा फोर्स लाग्ने रहेछ। एउटा भनेको एफ भन्ने फोर्स -6 माइक्रो कलमले गर्दाखेरि, अर्को भनेको ड्यास भन्ने फोर्स 2 माइक्रो कलमले गर्दाखेरि। अब यो दुइटैको रिजल्टेन्ट निकालिदिउँ भने जुन रिजल्टेन्ट यतापट्टि एराउन्ड यतापट्टि निस्किन्छ आर भन्ने, यो भनेको के हो? यो 3 माइक्रो कलममा लाग्ने फोर्स हो। केले गर्दा? -6 माइक्रो कलम र 2 माइक्रो कलमले। हामी निकालिदिउँ न ल, चाहिँ 3 मिटरको डिस्टेन्स छ अरे। इक्विलेटरल ट्राइङ्गल भइसकेपछि तिनटै 3 मिटरको डिस्टेन्स भयो। हेर्दा अलिकति गाह्रो देखिए पनि क्वेसन चाहिँ एकदमै सजिलो छ। ओके, अब हामी सुरुमा एफको भ्यालु निकालौँ। यो एफको भ्यालु निकाल्नको लागि के गरिन्छ भने एफ is equals to कति हुन्छ? K Q1 Q2 by R square। के अब एनइबीमा लेख्ने हो भने, यो बोर्ड्स एक्जामको लागि गर्ने हो भने चाहिँ के नलेख ल, 1/4 पाई एप्साइलन not नै लेख। अलिकति के लेख्दा राम्रो देखिँदैन, तर सिई आइओईको लागि हो भने चाहिँ के लेखिदिँदाखेरि फास्ट हुन्छ। K Q1 Q2 by R square। Q1 भनेको छ 3 माइक्रो कलम, 3 माइक्रो कलम भनेको 10को पावर -6। K Q1 Q2 भनेको चाहिँ -6 छ, सो 6 इन्टु 10को पावर -6 लेखिदिने। Okay, K Q1 Q2 by R square, R भनेको चाहिँ 3 छ, सो 3को स्क्वायर भनेको कति भयो? 9 भयो। के यति फोर्स निस्क्यो। अब यसको भ्याल्यु पनि निकालिदिउँ ट्याक्क। के भनेको 9 इन्टु 10को पावर 9 भयो, इन्टु 6 3 जा 18 इन्टु 10को power -6 -6 -12 by 9 भयो। यस्तो काटिन्छ, 9 10 9 12, 10को पावर -3 भयो, 1.8 इन्टु 10को पावर -2 न्युटन भयो। यति फोर्स लाग्छ ल। यो दुईटाको बिचमा फोर्स कति छ? एफको भ्यालु कति निस्क्यो? 1.8 into 10 to power -2 newton निस्क्यो। सिमिलरली ड्यासको भ्यालु कति निस्किन्छ भन्दाखेरि सल्भ गरिदिँदाखेरि कति निस्किन्छ? K Q1 Q2 by R square। के भयो? Q1 भनेको 3 micro coulomb, 3 into 10को power -6 into Q2 भनेको 2 micro coulomb, 2 into 10को power -6 divided by distance कति छ? 9 भयो। ओके, के को भ्यालु कति छ यहीँनिर लेखिदिइहालौँ, 9 इन्टु 10को पावर 9। ओके भयो। अब सिम्पल यो पनि निकालौँ, काटौँ काटौँ, 3 2 6 भयो, इन्टु 10को पावर -3 भयो। यति निस्क्यो नि त। यसलाई अझै 18 इन्टु 10को पावर -3 लेखिदिउँ। ओके, अब हेरौँ ल, यहाँदेखि न्युटन लेख्यौँ भनेपछि यो चार्ज पार्टिकल जुन 3 माइक्रो कलम भन्ने चार्ज पार्टिकल छ, यसमा दुईटा फोर्स लाग्छ। एउटा भनेको एफ भन्ने फोर्स भयो, अर्को भनेको एफ ड्यास भन्ने फोर्स भयो। ओके, अब यसको रिजल्टेन्ट निकाल्नु पर्यो आर भन्ने। अब यसमा लाग्छ तिमीहरूको कन्सेप्ट के को कन्सेप्ट लाग्छ? भ्याक्टरको कन्सेप्ट लाग्छ, right? Vector is also important. भ्याक्टरको concept लाग्छ र भ्याक्टरको कन्सेप्ट लाग्यो भने एकदमै सजिलो हुन्छ। अब I don't know तिमीहरूलाई भ्याक्टर कतिको आउँदछ, तर यसलाई निकाल्न चाहिँ के गरिन्छ भने सुरुमा एङ्गल निकाल्नु पर्यो ल। अब एङ्गल हेर्ने हो भने यो इक्विलेटरल ट्रायङ्गल भएकोले गर्दाखेरि यसको कति छ? 60 डिग्री छ। ओके, यो 60 डिग्री भनिसकेपछि यो हाम्रो भनेको कति डिग्री भयो? 120 डिग्री भयो, 120 डिग्री भयो नि त। ओके, सो एफ ड्यास र एफ को बिचको एङ्गल भनेको कति छ? 120 डिग्री छ। अब आर भन्ने रिजल्टेन्ट निकाल्नको लागि तिमीले एउटा फर्मुला पढेको होला, R is equals to root under P square plus Q square plus 2PQ cos theta। यो पढे पढे जस्तो लाग्यो तिमीहरूलाई काहीँ फर्मुला? यस, अभियसली किन नपढ्नु, याद आयो। पी स्क्वायरको भ्यालु कति हो? पी भनेको यहाँ एफ हो, क्यू भनेको एफ ड्यास भयो, कस थिटा भनेको angle between P and Q, P र क्यू को बिचको एङ्गल कति छ? 120 डिग्री छ। सो थिटाको ठाउँमा 120 हुन्छ। अब सिम्पल यहाँ भ्यालु हालिदिने, एन्सर निकालिदिने। P square यसको स्क्वायर गरिदिने कति हुन्छ? P square plus Q square. निकाल ल सल्भ गरेर। यो अलिकति लामो हुने रहेछ, लेन्दी हुने रहेछ, तर यसरी नै निकाल्ने हो क्वेसन भनेको। यस्तै टाइपको क्वेसन आउँछ कि एक्जाममा। यो भनेको एउटा टाइपको क्वेसन भयो, एउटा टाइपको क्वेसन भयो। यो कुलम्स लको बारेमा दुईवटा टाइपको, सेकेन्ड टाइपको क्वेसन भयो, यो थर्ड टाइप अफ क्वेसन भयो। मेनली यस्तै टाइपको क्वेसन आउँछ। बाँकी फोर्थ टाइप अफ क्वेसन भनेको त्यो चाहिँ नल पोइन्ट निकाल्ने हुन्छ। चाहिँ म इलेक्ट्रिक फिल्ड च्याप्टर गराउँदाखेरि नेक्स्ट पार्टमा म पढाउँछु, त्यो नल पोइन्ट निकाल्ने क्वेसन भयो अर्को। यति नै हो मेन कुरा। Now lastly यो हेरौँ ल हामी, सुपर पोजिसनको यो हेरौँ। ओके, यो नर्मली बुकबाट निकालेको, यहाँबाट पनि आइरहेको हुन्छ एक्जाममा क्वेसन। सिम्पल छ तर सिम्पलबाटै आइरहेको हुन्छ एक्जाममा क्वेसन। पहिलो क्वेसन भनेको one coulomb charge contains dash number of electron. एक कलम चार्जमा कति नम्बर अफ इलेक्ट्रोन कन्टेन्ट हुन्छ भनेर सोधिएको छ। अब यहाँनिर यसो हेर्दाखेरि हामीलाई के थाहा छ भने नि, एउटा इलेक्ट्रोनमा कति चार्ज हुन्छ? 1.6 into 10 को पावर -19 कलम चार्ज हुन्छ नि। एउटा इलेक्ट्रोनमा यति चार्ज हुन्छ, एउटा इलेक्ट्रोनमा यति चार्ज हुन्छ भने एक कलम चार्जमा चाहिँ कतिवटा इलेक्ट्रोन हुन्छ भनेको छ। अब त्यसको लागि रिभर्स प्रोसेस, एउटा इलेक्ट्रोनमा यति चार्ज हुन्छ भने एक कलम चार्जमा कति हुन्छ भने 1 by 1.6 into 10 को पावर -19 इलेक्ट्रोन हुन्छ। त्यही हो, एउटा इलेक्ट्रोनमा यति चार्ज हुन्छ भने, एउटा इलेक्ट्रोनमा यति चार्ज हुन्छ भने एक कलम चार्जमा कति इलेक्ट्रोन हुन्छ? 1 बाई यति इलेक्ट्रोन हुन्छ। अब यो सिम्पल निकाल्दाखेरि कति भयो? सल्भ गरिदिउँ। अब क्यालकुलेटरबाट सिम्पल सल्भ गर्न मिल्यो तिमीहरूले त। 10 को पावर 19 भयो, यता भयो, यति निस्किन्छ एन्सर सल्भ गऱ्यो भने तिमीहरूले। सिम्पल 6.25 into 10 को पावर 18। अब यो तिमीहरूले नर्मली याद राख्नु पनि सक्छौ, याद राखेकै बेटर हो। यति हो। यसलाई अलिकति हेर्दाखेरि छोडिदिउँ यसलाई, बेकारमा कन्फ्युज हुन्छ, धेरै भन्नु हुँदैन। अर्को कुरा भनेको an oil drop which loses electrons become, कुनै पनि पार्टिकलले इलेक्ट्रोन लुज गर्यो भने त्यो के हुन्छ? न्युट्रल। न्युट्रल कसरी रहन्छ इलेक्ट्रोन लुज गर्यो भने? अर्को भनेको पोजिटिभली चार्ज। इलेक्ट्रोन लुज गर्दाखेरि पोजिटिभली चार्ज हुन्छ? यस। किन? किनकि number of positive charge protons भनेको सेम हुन्छ। सो इलेक्ट्रोन्स निस्क्यो भने, लुज गर्यो भने पोजिटिभली चार्ज भयो। सो एन्सर त यही हो, पोजिटिभली चार्ज। अर्को अप्सन पनि हेरौँ, नेगेटिभली चार्ज हुँदैन, कसरी हुन्छ? हेभियर हुँदैन, इलेक्ट्रोन निस्क्यो भने लाइटर चाहिँ हुनु पर्यो, मास हो नि त, लाइटर हुनु पर्यो। ओके, अर्को भनेको the unit of volume charge density is coulomb per meter cube. अघि पढ्यौँ, भोल्युम भन्ने बित्तिकै मिटर आउँछ नि त, चार्ज बाई भोल्युम, भोल्युम भनेको यो मिटर क्युब हो। सो यति भयो coulomb per meter cube. The space around stationary charge, यो इलेक्ट्रिक फिल्ड भन्ने च्याप्टरमा पढ्छौँ हामी। The minimum value of charge on any charge body may be quantize भन्ने मैले टर्म युज गरेको थिएँ होला। प्रपर्टी अफ चार्ज भनेको it is quantize हो एउटा प्रपर्टी। अब त्यो अनुसार हेर्ने हो भने त्यही हो, मिनिमम चार्ज भनेको के हुन्छ? एउटा इलेक्ट्रोनमा जति चार्ज हुन्छ त्यही त हो नि मिनिमम चार्ज भनेको। कुनै पनि बडीबाट धेरैमा एउटा सरी कम्तीमा एउटा इलेक्ट्रोन निस्किन सक्छ नि त। सो सबैभन्दा मिनिमम चार्ज भनेको कति हो? 1.6 into 10 को पावर -19 कलम चार्ज हो। ओके, अर्को भनेको के छ? An isolated conducting sphere is given a positive charge, its mass is. कुनै पनि स्फेयर छ अरे, isolated sphere छ अरे, त्यसमा हामीले पोजिटिभ चार्ज दियौँ अरे। पोजिटिभ चार्ज दिनको लागि के गर्नु पर्यो? इलेक्ट्रोन निकाल्नु पर्यो। इलेक्ट्रोन निकालियो भने के हुन्छ? मास घट्छ। त्यही हो अप्सनहरू। Its mass get increase, wrong. Positive गर्नको लागि निकाल्नु पर्यो नि त, एड गरेर पोजिटिभ हुँदैन, पोजिटिभ गर्नको लागि इलेक्ट्रोन निकाल्नु पर्यो। So get increase, get decrease, यो एन्सर हो। रिमेन्स the same obviously हुँदैन, mass is not involve, involve हुन्छ, किन नहुनु? इलेक्ट्रोन इन्भल्भ हुने बित्तिकै मास इन्भल्भ हुन्छ, अल्दो एकदमै कम्ती मास इन्भल्भ हुन्छ, जस्तो इलेक्ट्रोनको मासलाई हामीले नेग्लेक्ट पनि गरिदिन मिल्छ, तर यहाँ इन्भल्भ चाहिँ हुन्छ ल। अर्को भनेको a charge rod attract bits of dry cork dust just after touching the rod. Okay, हामीले त्यो एक्सपेरिमेन्ट गरेको होला, कुनै पनि स्केल रब गरिसकेपछि त्यो पेपर उठाउँछ त्यो स्केलले। पेपर उठाइसकेपछि हामीले पुरै एकचोटि त्यो पेपर उडेर त्यो स्केलमा टाँसिसकेपछि के हुन्छ भनेर सोधेको छ। के हुन्छ? Jumps violently away from the rod, ना। Adheres with the rod, no। Falls down, यही हो। सी, फल्स डाउन। किन? किनकि चार्ज ट्रान्सफर भइसकेको हुन्छ एकचोटि त्यो पेपर स्टिक भइसकेपछि त्यहाँ चार्ज ट्रान्सफर भइसकेको हुन्छ नि त। सो एकचोटि चार्ज ट्रान्सफर भइसकेपछि चाहिँ त्यसमा कुनै पनि प्रपर्टिज रहँदैन। सो फल डाउन गर्छ, कुनै पनि भनौँ न चार्ज रहँदैन त्यहाँ, चार्ज ट्रान्सफर इक्वल भइसकेको हुन्छ। सो फल्स डाउन हो। Lastly, positive charge glass rod attracts an object, the object must be. Okay, यो अर्को कुरा तिमीहरूलाई मैले भन्न बिर्सेछु, एउटा इम्पोर्टेन्ट कुरा। अर्को छोटो कुरा के छ भने नि तिमीहरूको जस्तो glass rod charge due to फ्रिक्सनको portion होला अलिकति। ग्लास रड, अर्को भनेको सिल्क, अर्को भनेको इबोनाइट रड, अर्को भनेको वुलन क्लोथ, अर्को भनेको रबर। यो भनेको के हो नि charge transfer due to friction, फ्रिक्सनको कारणले जब चार्ज ट्रान्सफर हुन्छ नि, ग्लास रड र सिल्कलाई हामीले यदि रब गऱ्यौँ भने, सिल्क भनेको कपडा हो, त्यो कपडाले ग्लास रडलाई रब गरिदिउँ भने के हुन्छ भने ग्लास रडमा पोजिटिभ चार्ज डेभलप हुन्छ, सिल्कमा नेगेटिभ चार्ज डेभलप हुन्छ। भन्नुको अर्थ ग्लास रडदेखि सिल्कमा त्यो चार्ज इलेक्ट्रोन्सहरू ट्रान्सफर हुन्छ। याद राख्ने कुरा हो यो, याद राख्ने कुरा। अर्को भनेको फ्ल्यानर क्लोथ, यो भनेको एउटा कपडाको टाइप हो, यसको र यो एबोनाइट रड, यो भनेको एउटा रडको प्रकार हो भनौँ न, टाइप अफ रड हो। यसभित्र रब गऱ्यौँ भने यसमा पोजिटिभ चार्ज हुन्छ, यसमा नेगेटिभ चार्ज डेभलप हुन्छ, भनेको नेगेटिभ चार्ज इलेक्ट्रोन चाहिँ एबोनाइट रडतिर जान्छ। सिमिलरली वुलन क्लोथ र रबर मैले रब गरिदिउँ भने, रब गरिदिएँ भने के हुन्छ भने वुलन क्लोथमा पोजिटिभ चार्ज आउँछ, रबरमा नेगेटिभ चार्ज आउँछ। त्यो मेन कुरा हो। अब यहाँ के छ भने a positive charge glass rod attract an object, the object positively charged glass rod attract an object, object must be, sorry, यो कन्सेप्टसँग चाहिँ केही लेना देना छैन यसको। यो मैले भने नि, यो भनेको कन्सेप्ट चाहिँ यहाँ युज हुँदैन र यो अर्कै क्वेसन रहेछ। तर कुनै क्वेसन आइदिएला तिमीहरूको के हुन्छ भनेर कुनै क्वेसन आइदिएला, जस्तो ग्लास रड र सिल्क रब भयो भने कुन चार्ज हुन्छ, कुनमा पोजिटिभ चार्ज डेभलप हुन्छ, कुनमा नेगेटिभ चार्ज डेभलप हुन्छ भनेर त्यस्तो क्वेसन आइदिएला। ओके, अब यो क्वेसन डिल गरिहालौँ त के छ। So positive charge glass rod attract an object, the object must be negatively charged, positively charged, either negatively charged or neutral, neutral. के होला? पोजिटिभ चार्ज ग्लास रडले एउटा अब्जेक्टलाई उठायो भने त्यो अब्जेक्ट के हुन्छ? नेगेटिभ चार्ज हुन्छ। नेगेटिभ चार्ज अब्जेक्टलाई उठाउन त सक्छ। अर्को भनेको पोजिटिभ चार्ज, यो त हुँदै होइन, पोजिटिभ चार्ज बडीले पोजिटिभ चार्जलाई उठाउन सक्दैन। अर्को भनेको न्युट्रल पनि हुनसक्छ, नेगेटिभली चार्ज पनि हुनसक्छ, किनकि न्युट्रल छ भने पनि त उठाइदिन्छ होला नि त। चार्ज बडीले न्युट्रल अब्जेक्टलाई उठाउन सक्छ नि त पोजिटिभ चार्जलाई त। कसरी? इन्डक्सनको कारणले गर्दाखेरि। अघि हामीले पढेको यो कन्सेप्ट भनेको। सो नेगेटिभली चार्ज पनि हुनसक्छ, न्युट्रल पनि हुनसक्छ, तर यहाँ एउटा राम्रो अप्सन दिएको छ, either negatively charge or neutral. So त्यही हो एन्सर। नेगेटिभली चार्ज बडीलाई पनि पोजिटिभली उठाउन सक्छ, न्युट्रललाई पनि उठाउन सक्छ। एन्ड यति भन्दै आजको क्लास हाम्रो सकिएको छ। That's it for today. So आजको क्लास हाम्रो सकिएको छ। यसरी नै अब हाम्रो पार्ट 2 अफ इलेक्ट्रोस्ट्याटिक पनि आउनेछ, जसमा हामी इलेक्ट्रिक फिल्डको कुरा गर्नेछौँ र क्वेसनहरू पनि अलिकति सुरु हुन्छ। अब आजको कन्सेप्टमा चार्जेसहरूको बारेमा पढ्दाखेरि त्यति साह्रो क्वेसन थिएन, यो भनेको अलिकति कन्सेप्ट बिल्डअप गर्ने बेसिक खालको लेक्चर थियो। क्वेसन अब उता कुलम्स लतिर मात्र थियो। अब नेक्स्ट क्लासदेखि अलिकति बढी नै एक्साइटिङ हुनेछ। नेक्स्ट क्लास हामी इलेक्ट्रिक फिल्ड पढ्नेछौँ। That's it for today. Thank you all.